दैनिक उपभोग्यदेखि जनजीविकाका विषयसम्म, सामाजिक चिन्तनदेखि राष्ट्रिय सवालसम्म, जनताका समस्या हाम्रो सरोकार। जनसरोकारमा एबीसी, सूक्ष्म समस्या बृहत विश्लेषण।
आदरणीय दर्शकवृन्द नमस्कार। यो हो जनसरोकारमा एबीसी, म सुशील पाण्डे। भारतले लगाएको नाकाबन्दी खुलेको 4 महिना भइसकेको छ। उताबाट ग्यास आइरहेको छ, तर यता उपभोक्ताले खाना पकाउने ग्यास भने पाउन सकिरहेका छैनन्। उता सरकार भने कमिसन बढाएर मूल्य वृद्धि गर्ने चक्करमा लागिरहेको छ। आखिर के भइरहेको छ, ग्यास कहाँ हरायो? आज हामी यसै सम्बन्धमा छलफल गर्दैछौँ। स्टुडियोमा हुनुहुन्छ उपभोक्ता हित संरक्षण मञ्चका अध्यक्ष ज्योति बानिया, त्यसै गरी एलपी ग्यास उद्योग सङ्घका अध्यक्ष शिवप्रसाद घिमिरे, त्यसै गरी उपभोक्ता हित संरक्षण मञ्च काठमाडौँका अध्यक्ष कुमारी खरेल, त्यसै गरी ग्यास विक्रेता महासङ्घका महासचिव चन्द्रबहादुर थापा र त्यसै गरी मैले नयाँ पत्रिका दैनिकका पत्रकार अजित अधिकारीलाई विशेष निमन्त्रणा गरेको छु र अन्य 25 जना जति सहभागीहरू आज हामीसँग हुनुहुन्छ। म कार्यक्रमको सुरुवात गर्छु एकजना सहभागीबाट।
नमस्कार, म उपभोक्ता हित संरक्षण मञ्च काठमाडौँ जिल्ला कमिटीबाट अधिवक्ता आरती श्रेष्ठ। मेरो प्रश्न छ एलपी ग्यास उद्योग व्यवसायी हाम्रो चन्द्र सरज्यूलाई छ।
विक्रेता महासङ्घका महासचिव हुनुहुन्छ।
हजुर, उहाँलाई छ।
हजुर,
प्रश्न मेरो यो छ कि अहिले हाम्रो यो विगत 7 महिनादेखि नै हामीले यो ग्यासको प्रब्लम भोगिरहेका छौँ। अब जति अब लाइन हामीले महिनौ लाइन बस्दाखेरि पनि हामीले ग्यास पाइरहेका छैनौँ। तर मिडियाले कभर के गरिरहेको छ भन्दा ग्यास इन्डियाबाट आइरहेको छ, तर हामीले यहाँ सहज रूपमा ग्यास पाइरहेका छैनौँ। यस्तो बावजुद पनि अहिले फेरि अर्को एउटा मिडियाबाट एउटा के कुरा आइरहेको छ भन्दा फेरि यसमा अझै यसलाई सहज बनाउनको लागि हामीले चाहिँ ग्यासमा मूल्य वृद्धि गर्ने भन्ने कुरा प्रतिवेदन आइरहेको छ होइन।
आइरहेको छ।
यो अब ग्यासको भाउ नबढाउँदाखेरि त सहज छैन भने ग्यासको भाउ बढाउँदाखेरि यसले यो उद्योग व्यवसायी सङ्घबाट चाहिँ सर्वसाधारण उपभोक्तामा चाहिँ सहज तरिकाले
ग्यास कसरी पुर्याउनुहुन्छ?
ग्यास कसरी पुर्याउनुहुन्छ?
हुन्छ, धन्यवाद। चन्द्रजीको तपाईँ कहाँ आइहालेँ। ल, ग्यास उताबाट आएछ होइन, उद्योगीबाट तपाईँहरू कहाँ आइपुग्छ, त्यहाँ आएपछि हराउँछ, कहाँ जान्छ ग्यास?
यो वास्तवमा अहिले जुन किसिमले चर्चा परिचर्चा भएको विषय उहाँले उठान गर्नुभयो र यो नेपालको संविधान जो जारी भयो, जारी भएपछि तत्काल असन्तुष्ट तराईका राजनीतिक दलहरू अनि त्यसपछि भारतको अघोषित नाकाबन्दीसँगै अत्यावश्यक वस्तुको चरम अभाव भयो। अभाव भइसकेपछि यसको प्रत्यक्ष असर,
4 महिना अगाडि चाहिँ यसो भने भए पत्याउँथे चन्द्रजी, 4 महिना भइसक्यो नाकाबन्दी खुल्या, ग्यास कहाँ गयो त्यो भन्नु पर्यो।
एलपी ग्यासमा पर्यो। र तपाईँको के भइदियो भनेदेखि अब अहिले ग्यास आएको छ, तर त्यस बेलाको अभावलाई परिपूर्ति गर्नको लागि कारण के भने त्यसको चरम अभाव भयो, सबैको घरमा सिलिन्डरहरू रित्तिए। रित्तिसकेपछि अहिले आएको ग्यास जुन ढङ्गले चाहिँ तपाईँको चाहिँ उपभोक्ताको घरमा तपाईँको चाहिँ त्यसको त्यो परिपूर्ति सिलिन्डर भर्नको लागि चाहिँ त्यसरी चाहिँ त्यो भइरहेको कारणले गर्दा त्यो समस्या भएको छ। र यसमा तपाईँको के छ भनेदेखि हामीले विगत लामो समयदेखि जो उठान गरेको विषयवस्तु छ, हामी विक्रेता भएको कारणले भएको समस्याहरू यसमा एउटा चाहिँ बिक्री वितरणको एउटा सिस्टम नभएको कारणले गर्दाखेरि अलिकति समस्या भएको छ।
चन्द्रजी, उताबाट ग्यास आएन एउटा कुरा हो, तपाईँहरू अहिले सुन्नुहोस् त, कमिसन बढाएर मूल्य वृद्धि गरेर चाहिँ दिन सक्छौँ भन्ने हदमा पुग्नु भएको छ, यो चाहिँ किन?
अनि अहिले कमिसनको कुरो के पनि उब्जिएको छैन, कमिसनको कुरो के पनि उब्जिएको छैन। कारण के एउटा प्रतिवेदन तयार हुँदैछ, एउटा कमिटीले यसलाई सुधारको लागि त्यो कुरो गरिरहेको अवस्था छ र त्यो कमिटीले प्रतिवेदन बुझाएको अवस्था पनि छैन। जबसम्म लाग्छ त्यो कमिटीमा आएको त्यो कमिटीले छलफल भइरहेको छ, छलफल उद्योगीको बिचमा छलफल भइरहेको छ, जबसम्म लाग्छ त्यो कमिटीले छलफल गरिरहेको छ, विक्रेताको तर्फबाट छलफल गरिरहेको छ, उपभोक्ताको तर्फबाट छलफल गरिरहेको छ।
प्रतिवेदन आइसकेको छ हामीसँग, हाम्रो हातमा प्रतिवेदन छ र त्यसमा कमिसन बढाउने कुरा छ चन्द्रजी,
अहिले निचोडमा पुगेर तपाईँको चाहिँ त्यो पूरक भइसकेको अवस्था छैन र त्यो कुराको त्यो तपाईँको जायज कुराहरू त्यहाँभित्र जो अहिले तपाईँको चाहिँ जुन किसिमले जायज कुराहरू उठान भएको छ र जायज मागहरूको विषयमा होला, तर अहिले यो सङ्कटको घडीमा आएर कमिसनको विषयवस्तुमा त्यहाँ कुनै किसिमको चर्चा परिचर्चा छैन।
हुनेवाला छ नि यो, होइन? होइन, तपाईँहरूले अहिले सस्तोमा ग्यास दिन सक्दिनँ भने हो नि, होइन? अलिकता मूल्य वृद्धि भयो भने चाहिँ कमिसन पाइयो भने चाहिँ ग्यास दिन सक्छौँ भने हो नि तपाईँहरूले, होइन?
त्यो पनि होइन। त्यो अहिले जसरी हुन्छ सहज ढङ्गले आएको र भएको ग्यासले कसरी हुन्छ बिक्री वितरण गर्नको लागि हामी सबैको एउटा प्रयास छ।
ल, म तपाईँलाई रोकेँ है त, म हुन्छ हस्, म यसबारेमा रिपोर्टिङ गर्दै आउनुभएका, पत्रिकामा लेख्दै आउनुभएका नयाँ पत्रिका दैनिकका पत्रकार अजित अधिकारी, यसबारेमा अलिकता प्रश्न दिनुहोस् त, के भएको हो अहिले जुन सरकारले एक खालको प्रतिवेदन पेश गरेर कमिसन बढाउने र प्रति सिलिन्डर 50 रुपियाँभन्दा बढी ग्यासको मूल्य बढाउने तयारी गरे भन्ने जुन समाचार बाहिर आइराखेको छ, त्यो के हो?
हस्, धन्यवाद पाण्डे सर। मैले रिपोर्टिङका क्रममा एउटा प्रतिवेदन प्राप्त गरेको थिएँ। त्यो चाहिँ अन्तिम मस्यौदा तयार भएको र छलफलको लागि प्रतिवेदन बनाउने जुन टिम छ तिनीहरूलाई हात हातमा पुर्याएको र सिग्नेचर गरेपछि त्यो चाहिँ सचिव र आपूर्ति मन्त्रीलाई ह्यान्डओभर गर्ने सम्मको तयारी भएको एउटा प्रतिवेदन प्राप्त थिएँ। त्यसमा चाहिँ उद्योगी, विक्रेता र वितरक तीन तह हुन्छ। यो तिनै तहलाई चाहिँ एक किसिमले कमिसन वृद्धि गर्ने भन्ने खालको चाहिँ त्यहाँ उल्लेख छ। अब यसरी ग्यासै चाहिँ नभइरहेको बेला उद्योगीले कमिसन वृद्धि गर्ने गरी आफै बसेको कमिटीमा बसेर त्यो खालको चाहिँ नि प्रस्ताव राखेर प्रतिवेदन बनाउनु त आफैमा वास्तवमा दुर्भाग्य पनि हो। उद्योगीहरूले, विक्रेताहरूले,
चन्द्रजीले जे भन्नुभयो नि कमिसन बढ्दै छैन, मूल्य वृद्धि हुँदै छैन, त्यो प्रतिवेदनमा त्यस्ता कुराहरू छैनन्, त्यो सत्य हो?
म यो विषयमा एउटा यहाँले के नि उजय गरौँ भने ग्यास सम्बन्धी प्रतिवेदन यसरी पनि बनेका हुन्। पेट्रोलियम सम्बन्धी र ग्यास सम्बन्धी दुइटै जोडेर प्रतिवेदन चाहिँ लगभग 15वटा त भइसकेका छन्। मैले आफैले अध्ययन गर्दाखेरि ती सबै प्रतिवेदनमध्ये अधिकांश प्रतिवेदन लागू नै भएनन्, एउटा प्रतिवेदन लागू भयो।
हजुर।
69 सालमा डाक्टर पुष्कर बज्राचार्य हुनुहुन्छ, बज्राचार्य, उहाँले एउटा चाहिँ प्रतिवेदन बनाउनु भयो। के बनाउनु भयो भने पेट्रोलियम क्षेत्रका पेट्रोल, डिजेल, ग्यास र अरू सबै हवाई इन्धन सहितको चाहिँ कमिसन वृद्धि गर्नु पर्यो, अहिलेको चाहिँ लागू समायोजन भएन भनेपछि उहाँलाई चाहिँ आपूर्ति मन्त्रालयले परामर्शदाताको रूपमा नियुक्त गरेर एउटा प्रतिवेदन बनाउनु भयो। उहाँले बनाएको प्रतिवेदन अनुसार कमिसन वृद्धि भयो त्यो बेलामा, जबकि 15वटा मध्ये 14वटा प्रतिवेदन चाहिँ कार्यान्वयन नहुने, जुन उपभोक्ताको हितमा थिए, उपभोक्ताको हितमा भएका चाहिँ कुनै पनि प्रतिवेदन कार्यान्वयन नहुने, अनि व्यवसायको हितमा जुन कमिसन वृद्धिका प्रतिवेदन आउँछन् ती चाहिँ कार्यान्वयन भएका उदाहरण छन्।
अहिले पछिल्लो प्रतिवेदन कसको हितमा छ?
त्यस कारणले अहिले जुन कमिसन वृद्धिको प्रस्ताव छ नि, यो पनि कार्यान्वयन हुन्छ, तर उपभोक्ताको हितमा
यो उपभोक्ताको हितमा छ कि छैन यो?
कमिसन वृद्धिको सवाल कसरी उपभोक्ताको हितमा हुन्छ होइन?
त्यसो भए त कार्यान्वयन भइहाल्छ नि यो, होइन?
व्यवसायी चाहिँ यसमा जम्मा 10जना यो टिममा, यो प्रतिवेदनमा टिम हुनुहुन्छ, त्यसमा 4जना चाहिँ व्यवसायी मात्रै हुनुहुन्छ। कस्तो हुनुहुन्छ भने एउटा ग्यास विक्रेता महासङ्घको अध्यक्ष हुनुहुन्छ, अर्को ग्यास उद्योग सङ्घको अध्यक्षज्यू हुनुहुन्छ, त्यसपछि फेरि ग्यास व्यवसायी महासङ्घ भन्ने अर्को एउटा संस्था छ त्यसको अध्यक्ष हुनुहुन्छ, अनि अर्को फेरि ग्यास वितरक सङ्घ भन्ने छ त्यसको पनि अध्यक्ष हुनुहुन्छ। 4जना व्यवसायी हुनुहुन्छ, 6जना सरकार पक्षका मान्छे हुनुहुन्छ।
यहाँ उपभोक्ताको प्रतिनिधि कोही राखिएन।
होइन, उपभोक्ताको प्रतिनिधि एकजना हुनुहुन्छ, प्रेमलाल महर्जन राष्ट्रिय उपभोक्ता मञ्चबाट हुनुहुन्छ क्यार होइन, उहाँ नै सम्मिलित भएको कमिटी छ होइन।
हजुर।
संस्थाहरूको व्यक्तिहरूको
यसलाई अब कसरी हामीले लिने
अजितजी, म तपाईँ कहाँ फेरि आउँछु। चन्द्रजीले भनेको कुरा आउनुभयो, यहाँ ज्योतिजी हात उठाइरहनु भएको छ। तपाईँभन्दा अगाडि म यहाँ शिव घिमिरे कहाँ आउनै पर्ने भयो होइन। अहिले चाहिँ कोठाभित्र बसेर एउटा प्रतिवेदन तयार भएको छ। तपाईँहरूले विशेष गरी उद्योगी र विक्रेताहरूको दबाबमा अहिले कमिसन बढाइयो भने हामी ग्यास बेच्न सक्छौँ, होइन भने सक्दैनौँ भनेर कृत्रिम अभाव सिर्जना गरेर सरकारलाई झुकाएर उपभोक्ताको ढाड सेकाउने काम तपाईँहरू गर्दै हुनुहुन्छ पछिल्लो पटक फेरि एकचोटि। सही हो नि होइन?
बिल्कुल गलत हो।
आधार छ शिव?
आधार छ। एउटा त के छ भने नेपाल सरकारले सुझाव दिन भनेर एउटा 10 सदस्यीय कमिटी गठन गरे सत्य हो। त्यो कमिटीको मिटिङ जम्मा 2 पटक भएको छ।
प्रतिवेदन तयार भइसक्यो, हाम्रो हातमा छ त।
होइन, त्यो यस्तो छ, छलफलको विषयहरू त यहाँ पनि त धेरै उठ्छ।
फेरि
यो तपाईँ हामी बसेर अहिले छलफल गरिरहेको छौँ, यो उठेका विषय सबै अन्तिम नहुन सक्छ। त्यसमा उल्लेख भएका राम्रा कुराहरू पनि धेरै छन्। अजितजीले त्यो कमिसन मात्रै हेर्नुभएछ, यहाँ सैकडौँ विषयहरू छन्। सुधार गर्न के के गर्नुपर्छ, पहिलो कुरो त के भने अभाव अन्त गर्नलाई के गर्न सकिन्छ भन्ने पनि त्यसको मूल उद्देश्य हो।
कमिसन बढेपछि अभाव अन्त्य कसरी हुन्छ त्यो भन्नुहोस् न मलाई।
होइन, त्यसको कमिसन र अभावसँग काहीँ रिलेसनै छैन। कमिसन मतलब एउटा चाहिँ अन्तर्राष्ट्रिय बजार मूल्य अनुसार या नेपालकै महँगीको तुलनामा लगानीको हिसाबमा प्रतिफलका कुरा आफ्नो ठाउँमा होलान्, ढुवानी भाडा होला, विविध कुरा होलान्, त्यो एउटा पक्ष भयो। त्यो र अभाव कहीँ पनि जोडिँदै जोडिँदैन।
तपाईँलाई म प्रतिवेदनको लाइन पढेर सुनाइदिन्छु हाम्रो दर्शकको लागि पनि।
होइन, पढ्नै पर्दैन, मलाई कण्ठ छ, मलाई आएको छ एक कपी, तर मैले त्यो राम्रो अध्ययन गरिसकेको छु।
शिवजी सुन्नुहोस् त, उद्योगीलाई ढुवानी खर्च बढाउने होइन, हाम्रो दर्शकको लागि पनि सुन्नुहोस् न शिवजी, उद्योगीलाई ढुवानी खर्च 92.5 पैसा बढाउने, त्यसै गरी वितरकलाई 50 रुपियाँ पुर्याउने, त्यसै गरी डिलरलाई लगानीको 5% बनाउने।
त्यो ड्राफ्ट हो एउटा, यस्तो छ नै, एउटा यस्तो छ होइन। अब ड्राफ्टलाई तपाईँ एबिसी टेलिभिजनबाट हामी त्यसलाई वैधानिकता बनाउँदैछौँ भने त अलग कुरो हो, नभए छलफलमा कुनै उठेका कुरा त्यो अन्तिम हुँदै हुँदैन।
किन उठ्यो भने उपभोक्ताको ढाड सेक्ने कुरो हो, सरकार र उद्योगहरू मिलेर किन गर्दै हुनुहुन्छ?
होइन, एउटा ड्राफ्ट होइन, सरकार त्यो 10-11 जना छौँ त्यहाँ, उपभोक्ताका प्रतिनिधि हुनुहुन्छ, चाहिँ विक्रेताका प्रतिनिधि हुनुहुन्छ, आयल निगमको प्रतिनिधि छ, आपूर्ति मन्त्रालयका चाहिँ सहसचिव हुनुहुन्छ। भनेपछि अब त्यो चाहिँ कुनै छलफलमा आएको विषय नै अन्तिम हो सरी भनेर भनिदिने हो भने त
मैले अन्तिम रूप भनिनँ, तपाईँहरू मूल्य वृद्धि गर्ने तयारी गर्दै हुनुहुन्छ, उपभोक्ताको ढाड फेरि सेक्दै हुनुहुन्छ, सही हो कि होइन?
होइन, त्यो मूल्य बिल्कुल गलत हो यो।
हस्, रोके,
किनभने त्यो ड्राफ्ट म भन्दैछु त्यसले कुनै चर्चा पाएकै छैन कमिटीभित्र, बाहिर चाहिँ के भन्छ सञ्चार माध्यममा आएर आम उपभोक्तालाई भ्रम सिर्जना अहिले नगरिहालौँ।
म आउँछु। हस्,
छलफल भएका हुन् तमाम विषयमा, त्यस्ता सैकडौँ विषयमा भएको छ, तर निर्णयमा पुगेकै छैन, ड्राफ्टले अन्तिम रूप पाएकै छैन। अहिले हामी पूर्व अनुमान गरेर मूल्य बढ्छ या घट्छ भनेर भन्नु सान्दर्भिक नहोला मेरो बुझाइमा।
ल हुन्छ, हस्। ज्योतिजी, तपाईँ के भन्न खोज्दै हुनुहुन्थ्यो?
ग्यास चाहिँ अति संवेदनशील वस्तु हो, त्यो ग्यास नभइकन सहर चल्दैन, सहरी चल्दैन।
सबैलाई थाहा छ होइन, पाप त छैन, फेरि के भयो भन्नुहोस् त?
तर अहिले एउटा ठुलो पाप होइन अपराध गरिरहेछ। तपाईँले फेरि पनि भने म आरतीजी र अजितजीकै कुरामा म सिलसिला फेरि गर्छु। के पाप गरिँदैछ भने अहिले आयल निगम उहाँ नाफामा छ, उहाँहरू नाफामा हुनुहुन्छ। यहाँ सरकार त बोलाउनु सक्नु भएन, तपाईँले सरकार बोलाउनुहुन्छ भने ला थियो।
होइन, सरकारका प्रतिनिधि आउने कुरो थियो, अन्तिम अवस्थामा उहाँ आउन नसकेको कुरो म जानकारी गराउँछु हाम्रो दर्शकलाई पनि।
सुन्नुहोस् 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 सुन्नुहोस्, उहाँ पापमा सुन्नुहोस्, पाप कति गरिँदैछ भने आयल निगम नाफामा हुँदाहुँदै पनि आज हेर्नुहोस् त, यो 1 अरब 1.25 अरब रुपियाँ नाफामा हुँदाहुँदै पनि उपभोक्तालाई प्रति महिना 10 करोड रुपियाँ चाहिँ उपभोक्ता खल्तीबाट तानिँदैछ, चुम्बकले जस्तो गरेर तानिँदैछ सीमित व्यक्तिहरूको नाफाको लागि। कसरी हेर्नुहोस्, 20,000 सिलिन्डर, 61 लाख सिलिन्डर मध्येमा 20 लाख सिलिन्डर सर्कुलेसन छन्, प्रति महिना सर्कुलेसन हुन्छ। र अहिले उहाँकै प्रस्ताव अनुसार उहाँले जति सुकै ढाँट्न खोजे पनि आफू व्यापारी बनिकन अब व्यापारीहरू राखेर बसेको कमिटीमा पास नहुने भन्ने कुरै रहेन। उहाँहरूले 51 रुपियाँ सरदर के छ भने उहाँहरूले बढी चाहियो हामीलाई भन्दै हुनुहुन्छ। एकछिनलाई कल्पना गरौँ, अब अहिले यसो 51 इन्टु के छ भने 20 लाख सिलिन्डर गरेर प्रति महिना उपभोक्तालाई अहिले आयल निगमलाई घाटा, पछि उपभोक्तालाई 10 करोड रुपियाँ पहिला उपभोक्ता उप पाप गरिँदैछ। यसो गर्न पाइन्छ?
मासिक 10 करोड।
मासिक 10 करोड रुपियाँ पाप। हेर्नुहोस्, एउटा कुरा के हो चन्द्रजी, तपाईँहरूलाई पनि ढुक्क हुनुहोस्, तपाईँहरू जति पाप गरे पनि, शिवजी जति पाप गरे पनि जनताले त्यो पैसा तिर्ने बेलासम्म थाहा पाउँदैन। पैसा तिर्ने बेला पैसा त ए किन यसरी बढी तिर्नु पर्यो?
अनि यो पाप गर्नमा त उपभोक्ता अधिकारको कर्मीहरू पनि लागिरहेछन् नि होइन?
ए बाबा नाम सुन्नु न,
केही अगाडि मात्रै उपभोक्ता अधिकार कर्मी भन्ने एकजना पक्राउ पर्नुभयो, के गरेको थियो तपाईँहरू?
डेफिनेटली जाहेरी कसको, जाहेरी कसको भन्नुहोस् न? जाहेरी उपभोक्ता संरक्षण मञ्चको।
तपाईँहरूको बिचमै कुरो मिलेन, त्यस कारण त्यहाँसम्म पुग्यो।
नो, त्यस्तो होइन।
गुपचुपमा के के भएको थियो होला है त्यसो हो भने?
सूचना आयो भने कसैले बाँकी राख्दैन। त्यसो भए अहिले कुरा गरेर राखौँ त हामी। यस अहिले पनि हेर्नुहोस्, अहिले पनि त तपाईँले प्रतिवेदनकै कुरा गर्नुभयो होला सायद। प्रतिवेदनमा नाम चाहिँ के राखेको छ भने अलिकति थाहा छ। त्यो प्रतिवेदन हामी कहाँ इमेलमा पनि कहाँबाट फुत्केर आइपुग्यो, झुक्किएर आइपुग्यो कि कहाँ पुग्यो, त्यहाँ उपभोक्ता संरक्षण मञ्च राखेको छ, कुनै अमुक मान्छेले त्यहाँ राखिएको छ। अब को हो मान्छे त अब आफै थाहा हुन्न। यसको मतलब म अहिलेसम्म हामीले अपराध गऱ्यौँ मात्रै भन्दै थियौँ। अहिले नाफामा गइरहेको वस्तुमा, भइरहेको वस्तुमा 10 करोड रुपियाँ उपभोक्तासँग चुम्बकसँग तानेर लिनलाई चाहिँ के छ भने प्रति महिना 10 करोड रुपियाँ पाप गरिदिएछ। हेर्नुहोस्, अहिले त यसो हेरेर के तपाईँले कसरी बुझ्छौँ भने व्यापारीको धर्म त के हो भने धेरै नाफा खाने नै होला। एकछिनलाई कल्पना गरौँ, कतिसँग खान सकिन्छ, चिनी त्यो के छ भने चाइनिजसँग खाने होला होइन, त्यो के छ भने भोमिट गरिनेसँग खाने होला। तर त्यहाँ को छ भन्दाखेरि भरपर्दो मान्छे छैन। त्यहाँ हेर्नुहोस्, आयल निगमको अध्यक्ष को छ, कानुन समूहको मान्छे के छ भने प्रशासन समूहमा गएर जबरजस्ती गरेर बसिरहेको छ, जबरजस्ती लगेर राखिदिएछ। तपाईँले हेर्नुहोस्, त्यहाँ कहिले त्यो प्रशासन समूहको सचिव जाने ठाउँमा जबरजस्ती गरेर मै हुँ भनेर कानुन समूह गरेर मान्छे जाँदैछ, किन आइरहेछ? क्वेसन छ त्यहाँ। हेर्नुहोस्, मन्त्री डेफिनेटली नत्र किन बस्छ मान्छे?
सेटिङ मिलाएर आएको हो तपाईँको भनाइ अनुसार?
लोकसेवा आयोगले आपत्ति गरिरहेछ, तिमी बस्ने ठाउँ होइन भनेर भन्दैछ। अब हेर्नुहोस् कि हेर्नुहोस्, खेलको नियम त सबैले पालन गर्नुपर्छ, खेलको नियम नमान्ने। अनि यो कमजोर पाटोलाई म यति मात्रै भन्न चाहेँ चन्द्रजीलाई र के छ भने अब यो शिवजीलाई, ए बाबा यो पाप तपाईँहरूलाई त आनन्द होला। मैले व्यापारी 47 जना उद्योगीहरूको मालिक, उहाँ त अध्यक्ष, म 47 जनालाई उहाँले भन्नु होला, ए 47 जना भएर 53 होला, 53 जनाको मान्छेको लागि तिमीहरूलाई कल्याण गरिरहेको छु मैले ल्याएर, तिमीलाई लुट्नलाई ठाउँ बनाइदिएको छु।
53।
तर हेर्नुहोस्, एउटा के हो भने खाना पनि धेरै भयो भने, धेरै खायो भने त के छ भने त्यो भइहाल्छ नि, चिनी रोग लाग्छ, के लाग्छ, धेरै रोग लाग्छ। हेर्नुहोस्,
ज्योतिजी, तपाईँले मिलिजुली खाउँ भने कि खाँदै नखाउँ, उपभोक्ताको ढाड नसकाउँ भने
त्यस्तो होइन, जे छ बजार हेर्नुहोस्, अरूभन्दा नुन र पेट्रोलियम पदार्थ।
होइन? उपभोक्ता अधिकार कर्मीहरूप्रति पनि शङ्का उब्जियो कि यस्ता घटनाहरूबाट होइन?
ए बाबा यो
तपाईँहरू उपभोक्ताको अधिकारको विभिन्न खालका पसल खोलेर बस्नु भएको छ, तर उपभोक्ता चाहिँ जहिले पनि ढाड सेकाउन बाध्य हुनुहुन्छ। यो एकपटक घटना होइन, प्रत्येक वर्ष ग्यास अभाव हुन्छ।
कसले गर्दैछ सुशीलजी, कसले गर्दैछ? गलत काम गराउने उहाँहरू, एकछिन यसलाई हामी गलत काम मान्यौँ उहाँहरू, अनि उपभोक्ताले अनि सहयोग गर्ने सरकारहरू, हामी भुक्दा यहीँ भुक्या होइन भने अजितजीले त्यो ब्रेकिङ कुन कुन पत्रिकाले गर्यो? अजितजीदेखि बाहेक अनि भुक्दाखेरि पनि ल है तँले त कम अब भुक्न जानिनस् भन्नुहोस् पऱ्यो हामीलाई बरु। हो, हामीले भुक्न नजानेको सत्य हो।
हुन्छ, हस्, फेरि आउँछु ज्योतिजी।
मौकामा अब यहाँ एकछिन उपभोक्तालाई पैसा तिर्ने बेला थाहा पा भए, 51 रुपियाँले बुझाएको थाहा पा भए एकछिनलाई के भन्नुहुन्छ तपाईँलाई? हिजो के सुतेर भन्नुभयो त्यो भन्नुहुन्छ। अहिले उहाँ ढाँट्दै हुनुहुन्छ।
हस्,
बाबा दुनियाँलाई नढाँट्नुहोस् न भने कागजमा खोल्दै खोल्दैमा आइसक्यो सबै कागज। ऊ उहाँ हाम्रो कोही अध्यक्षज्यूको हातमा के छ भने कागज छ। अब तपाईँको अध्यक्ष सही गरेर ठिक पारेर बस्नुभयो, कहिले बोलाउँछस् कहिले बोलाउँछस् भनेर उहाँ भन्नुहुन्छ, मलाई लाइनै थाहा छ भन्नुहुन्छ। कस्तो हेर्नु न, दुईपल्ट मिटिङ बस्यो अरे प्रतिवेदन तयार भइसक्यो। यसो हेर्नु न अब। अनि त्यसमा त्योभन्दा घोटाला होइन, ठुलो ग्यास घोटाला हुँदैछ।
हुन्छ, ल फेरि आउँछु ज्योतिजी।
अब हामीले पनि फेरि भन्नुहुन्छ।
म उपभोक्ता हित संरक्षण मञ्च काठमाडौँका अध्यक्ष कुमारी करेल। कुमारीजी, के भएको? तपाईँ एकजना महिला पनि हुनुहुन्छ, हुन त मैले त्यो भन्न खोजेको होइन, तर बढी यो समस्याको सिधै भान्सामा प्रभाव परेको छ र अधिकांश नेपालीहरूको भान्सामा चाहिँ महिलाहरूको जिम्मेवारी छ बढी, त्यसको धेरै तनाव उहाँहरूलाई नै पर्छ होइन। तपाईँ एकजना महिला पनि हुनुहुन्छ, खैर गृहिणी हुनुहुन्छ भन्ने मेरो दाबी होइन, तर बढी चाहिँ महिला गृहिणी हुनुहुन्छ भने उहाँलाई बढी प्रभाव परिराखेको छ। यो के भयो होला, कसरी सहज हुन्छ होला? फेरि प्रत्येक वर्ष यस्तो भइराखेको छ, यो पहिलो पटक पनि होइन र पछिल्लो पटक पनि होइन होला, सायद त्यस्तो नहोस्।
हस्, धन्यवाद। यो हाम्रो देश वास्तवमा विचित्रको छ। हामी पनि वास्तवमा जनताहरू, हामी उपभोक्ताहरू पनि यति धेरै मारमा छौँ। अब सबै कुरा यहाँ आए, तर के चाहिँ हो भनेदेखि हामी यो राज्य अनि व्यापारीहरू, हामी वितरक, हामी यति धेरै पैसा पाउनु लायक भयौँ, राज्य यति धेरै निकम्मा भयो, यति लाचार भयो कि जनता एउटा सुत्केरीले तातो पानी खान पाउँदैन अहिले, दुध अरू खानेकुरा कुरा छोडौँ। एउटा दृष्टिविहीन महिलाको त हामीले धेरैचोटि हेऱ्यौँ हामीले, जब त्यो कालाबजारी बढेको बेलामा, जब त्यो हाम्रो 9 महिने अस्तिको त्यो नाकाबन्दी थियो, यति धेरै लाचार भयौँ हामी। हामीको वास्तवमा ह्युमेनिटी नै सिद्धियो कि हामी मानवता भन्ने कुरो सिद्धियो हाम्रो। किन सिद्धियो भनेदेखि हामी सबैलाई कमाउनु छ, ठुल्ठुलो गाडी चढ्नु छ, ठुल्ठुलो घर बनाउनु छ, यति धेरै हामी लाचार, हामी यति धेरै मानवता, मानव संवेदनहीनता हाम्रोमा उब्जियो कि व्यापारीहरूलाई के छ, एउटा प्रतिवेदन आयो जुन मेरो हातमा छ, यो मैले बोकेर आएको छु। वास्तवमा हामीलाई साह्रै दुःख लाग्यो र यहाँले यो कार्यक्रम गर्नुभयो, यसको लागि म धन्यवाद पनि दिन चाहन्छु। यो प्रतिवेदन पढ्दाखेरि मैले रातभरि बसेर यसको एक एकवटा गरेर निहालेर हेरेँ मैले। यो प्रतिवेदनमा उहाँले 2 दिनमा 2 दिन मिटिङ भयो भन्दा यो केही यसको लागि मसौदाको लागि मात्रै आएको भन्ने कुरा गर्नुभयो। यसमा मसौदाको लागि आयो। आज वास्तवमा यहाँलाई पनि धन्यवाद छ र हाम्रो उहाँ पत्रकारज्यूलाई पनि धन्यवाद दिन चाहन्छु म। वास्तवमा यदि यो यसरी यो बाहिर हाम्रो हात हातमा नआएको थियो भने वास्तवमा यो पारित हुन्थ्यो। यो पारित हुँदै, यो पारित हुनु हुँदैन।
यो अब चाहिँ पारित हुँदैन भन्ने तपाईँको दाबी हो?
यो हामी यसको लागि हामीले जस्तो भुक्ने कुरा भन्नुभयो अघि हाम्रो केन्द्रीय अध्यक्षज्यूले, भुक्ने कुरा गर्नुमा हामीले जनतालाई सजग गराउन हामीले प्रेसर दिने हो, तर केही न केही संवेदनशीलता उहाँमा पनि हुन्छ, राज्यले पनि।
तर सुन्नुहोस् न, आम उपभोक्तामा नि समस्या छ नि होइन? 200 300 400 अलि बढी तिरेर पनि ल्याउने, बढी होर्डिङ गरेर बस्ने, अधिकार कर्मीहरूले पनि ब्ल्याकमेल गरेर पनि पैसा कमाउने, यो हदसम्मको विकृति आइसक्यो भने अरूलाई मात्रै आरोप लगाएर हुन्छ त?
यसलाई म मान्छु, यहाँको कुरालाई म 100% मान्छु, तर यसको अनुगमन कसले गर्नुपर्छ? राज्य के हो र व्यापारीहरूले पनि
होइन, हाम्रो नैतिकताको पनि राज्यले अनुगमन गरिदिनु पर्ने, हामी आफू नैतिकवान भएर बस्न सक्दैनौँ समाजमा।
होइन। हामीलाई कस्तो हुन्छ, मान्छे कस्तो हुन्छ, मान्छे 5 महिना 6 महिना ग्यास पाउँदैन, 12,000 भयो भने ग्यास पाउँछ। अहिले यहाँ उहाँहरूले के भन्नुहुन्छ, अब हामीले पैसा 51 रुपियाँ बढ्दाखेरि प्रति सिलिन्डरमा 51 रुपियाँ बढ्दैछ, 51 रुपियाँ बढ्दाखेरि चाहिँ उहाँहरूलाई ग्यास सहज हुन्छ, यो कुरा आउँछ। पहिला ग्यास सहज गर्न पैसा नराखिकन अरू कुरा आएको भए पो हामीले मान्छौँ त। पहिला चाहिँ उहाँहरूले ग्यास सहज गर्न 51 रुपियाँ आउनुपर्ने, पहिला उहाँहरू सबैलाई प्रफिट बाँडेको छ।
हुन्छ कुमारीजी, तपाईँलाई रोकेँ, म एकजना सहभागीको प्रश्न लिन्छु।
यसो सबभन्दा
नमस्कार, मेरो प्रश्न ग्यास महासङ्घका महासचिव साथै चन्द्रजीलाई पनि मेरो प्रश्न, दुवैलाई। त्यो प्रतिवेदन बनाउने कार्यमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा तपाईँहरूको पनि संलग्नता छ। विगतमा पनि यो उपभोक्तालाई सहज बनाउनको निम्ति भनेर थुप्रै कार्ड वितरण गर्ने लगायतका विभिन्न क्रियाकलापहरू भए, तर त्यसमा अब व्यवसायिकको हितमा रहेका बुँदाहरू कार्यान्वयन हुने र उपभोक्ताको हितमा रहेका बुँदाहरू कार्यान्वयन नहुने। जस्तै अब उपभोक्ता कार्ड प्रणाली अनुसार ग्यास वितरण भइरहेको छैन। जस्तै होटल व्यवसायीहरू लगायतले नियमित रूपमा आपूर्ति पाइरहेका छन्। हामी जस्ता विद्यार्थीहरू 15 दिन एक महिनासम्म लाइनमा बस्दा पनि हामी ग्यास पाउँदैन, हाम्रो पालो आउँदैन। त्यसैले यसलाई अब उपभोक्ताको हितमा रहेका कुराहरूलाई कार्यान्वयन गराउनको निम्ति तपाईँ व्यवसायको तर्फबाट, हामीले सरकारलाई मात्र औँला ठडाएर भएन, सरकारसँग अनुगमन गर्ने 40 जना पनि कर्मचारी छैनन्, ताकि हुनुपर्ने थियो करिब करिब 40,000। त्यसैले तपाईँ व्यवसाय सङ्घको ग्यास विक्रेता सङ्घको अध्यक्ष भएको हैसियतले पनि तपाईँले त्यो कार्यान्वयन गर्नको निम्ति त भूमिका खेल्न सक्नुहुन्छ, त्यसको आधारहरू र उपभोक्ताको हितमा रहेका प्रणालीलाई लागू गर्नको लागि तपाईँसँग के छ आधार?
हुन्छ ल बसन्ती, धन्यवाद। म चन्द्रजी तपाईँ कहाँ आएँ?
त्यो उहाँले कुराकानीहरू गर्नुभयो कि यो पहिलो कुरो जुन यो प्रतिवेदनकै कुरा आयो र फेरि पनि मैले दोहोऱ्याउन चाहेँ र यो एउटा रफ हो। हेर्नुहोस्, यो प्रतिवेदनमा अहिले एलपी ग्यास उद्योग सङ्घको अध्यक्षले पनि भन्नुभयो र ग्यास विक्रेता महासङ्घको पनि त्यहाँ चाहिँ प्रतिनिधि छ, एलपी ग्यास उद्योग सङ्घको पनि त्यहाँ प्रतिनिधि छ कि हामी व्यवसायी, सुन्नुहोस् है, सुन्नुहोस् है, सुन्नुहोस्, हामी व्यवसायी, हामी एउटा वस्तुको विक्रेता हौँ तर हजारौँ वस्तुको उपभोक्ता हौँ।
चन्द्रजी, तपाईँले भने यो प्रतिवेदन कार्यान्वयनमा आउन म पनि दिन्न भन्न खोजेको कि के भन्न खोजेको तपाईँले?
यो देशको सचेत नागरिक हौँ। व्यवसायी हामी नहुन सक्छौँ, उपभोक्ता सधैँ बाँचुन्जेलसम्म हुन सक्छौँ हामी। त्यो भएको कारणले गर्दाखेरि तपाईँको उपभोक्ताको
होइन चन्द्रजी, शिवजी दुवैजनाले के भनिरहनु भएको छ भने यो प्रतिवेदन चाहिँ कार्यान्वयनमा आउँदैन भन्न खोज्नु भएको कि ड्राफ्ट भनिरहनु भएको छ होइन?
होइन, यसमा यो एउटा रफ हो, यो अहिले रफ हो।
त्यो त कार्यान्वयनमा ल्याउने तयारी त यही भएको हो नि त।
र यदि यसलाई चाहिँ तपाईँको यसलाई मेरो बुझाइमा यसलाई चाहिँ तपाईँको के थियो भने यदि यो प्रतिवेदन चाहिँ तपाईँको चाहिँ गइसकेको अवस्था थियो भनेदेखि यस बेला यो हुनहुन है, यो हुनहुन भन्ने अवस्था थियो।
आउनेवाला त यही प्रतिवेदन हो नि, अर्को त छैन अहिले।
अहिले यो हाताहातमा किन आयो र यो किन यसो भयो त भन्दा यसमा यस्तै किसिमको कुराहरू मन्थन होस् र अनि त्यसमा आवश्यक एउटा सुझाव आओस्, त्यो सुझाव आओस्, त्यो सुझाव आओस्, त्यो सुझाव आओस् भन्ने कुरो हो।
ए कार्ड फ्याँकी हेरेको कस्तो प्रतिक्रिया आउँछ भनेर कार्ड फ्याँकी हेरे हो है।
एउटा व्यवसायीले उसले तपाईँको चाहिँ के छ भने लगानीको आधारमा उसले मुनाफा खोजेको हुन्छ, त्यसलाई विज्ञताको आधारमा पर्छ कि पर्दैन भनेर चाहिँ तपाईँको चाहिँ त्यससँग सम्बन्धित निकायले हेरेर अनि त्यसपछि गर्ने विषयवस्तु हो। र तपाईँको चाहिँ किन भन्छ भने आज चाहिँ तपाईँको हेर्नुहोस्, व्यवसायीहरूले यत्रो विनाशकारी भूकम्प गयो, अन्त नाकाबन्दी भयो होइन, त्यो अवस्थामा पनि हेर्नुहोस् हामीले आएको र भएको ग्यासलाई कसरी हुन्छ उपभोक्तामा पुर्याउनको लागि चाहिँ हामी निरन्तर रूपमा लागिरह्यौँ।
यतिखेर ग्यास बेच्दा तपाईँहरूलाई घाटा लागेको छ चन्द्रजी, घाटा लागेको छ ग्यास बेच्दा।
र पसलमा त एउटा कुरो के विचार गर्नुहोस्, एउटा डिलरमा हेर्नुहोस् उसले 2500 3000 ग्यास बेच्ने डिलरले तपाईँको 100 सिलिन्डर ग्यास बेचेर महिनाको भाडा तिरेर राज्यलाई ट्याक्स तिरेर बसिरहेको छ कि सरकारले आपूर्ति व्यवस्था सहज गर्छ एक दिन। र हामी राष्ट्र र राष्ट्रियका हामी राष्ट्र छैन, कहीँ त्यस्तो भएको छ भने, कहीँ कतै त्यस्तो भएको छ भने तिनीहरूलाई
यसको अर्थ उपभोक्ताको ढाड भाँच्ने, उपभोक्तासँग लुट मचाउने, यसको अर्थ व्यापार भनेकै घाटा र नाफाको सङ्गम हो। कहिले घाटा लाग्छ, त्यसको जिम्मेवारी लिन सक्नु पर्ने व्यापार।
त्यो छैन। हामी सहेर बस्यौँ, हामी सहेर बसेका छौँ। अहिले पनि हामी चाहिँ तपाईँको के छ भने नाफा नभइकन हामी कारोबार गर्न सक्दैनौँ भनेर कहीँ भन्ने अवस्था छैन। हेर्नुहोस्, त्यो भएको कारणले अहिले मूल्य नबढाएको, मूल्य नबढाइकन कमिसन नबढाइकन हामी काम गर्न सक्दैनौँ भनेर छैनौँ।
हस्, प्रतिवेदनले चाहिँ त्यही भनेको छ।
हेर्नुहोस्, त्यो भएको कारणले गर्दाखेरि तपाईँको कमसेकम हामी
सुन्नुहोस् न, प्रतिवेदनले उद्योगी वितरक डिलर दिने पक्षलाई कुल 49 रुपियाँ 60 पैसा कमिसन वृद्धि गरिदिए चाहिँ आपूर्ति सहज गर्ने, होइन भने नगर्ने भन्ने तपाईँहरूको भित्री तयारी हो।
त्यो कसरी आयो के, त्यो कसरी तपाईँले त्यो कुरो भन्दै हुनुहुन्छ कि, त्यो कसरी भन्दै हुनुहुन्छ के?
त्यो स्वीकार्नुहोस् त। कसरी लिक हो, कसरी मिडियालाई थाहा हो भन्नुहोस् न।
तपाईँ यो सुझाव भने तपाईँले पनि त्यसलाई चाहिँ सुझाव दिन सक्ने अवस्था छ भने तपाईँको पनि सुझाव दिने अधिकार छ भने त्यसलाई हेर्नु, त्यो कसरी भयो त्यो कुरो?
हामी त गुपचुप गर्दैनौँ भन्नुहोस् न। ल शिवजी, भन्न खोजेको त
हेर्नु,
अब एउटा यस्तो छ, यो चाहिँ मलाई के लाग्यो भने यो हामी जति प्रतिवेदन एउटा चाहिँ ड्राफ्टको विषयलाई लिएर होइन त्यो ड्राफ्टलाई लिएर आम उपभोक्ताको अभावलाई ओझेलमा पार्न खोजिँदैछ, यो गलत काम हो।
कमिसनको चक्कर हो नि त होइन? मेरो प्रश्न ड्राफ्ट यस्तो किन आयो भन्ने हो। आएपछि त आइहाल्छ नि। एक त तपाईँहरू कृत्रिम अभाव सृजना गर्दै हुनुहुन्छ, अर्को मूल्य वृद्धि गर्ने तयारीमा हुनुहुन्छ, दोहोरो मारमा उपभोक्ता।
किनभने एउटा हेर्नु, मैले पाण्डेजी भन्न खोजेको के भने त्यो प्रतिवेदनमा आवश्यक कुराहरू आउलान्, परिमार्जन भएर आउलान्, त्यसको टाइम छ, त्यो अर्को विषय हो, त्यो अर्को विषय हो।
यो चाहिँ के गरे शिवजी? मैले भन्न खोजेको चाहिँ मूल्य वृद्धि गर्ने तयारी किन गरे?
त्यसमा म अहिले बहसै गर्न चाहन्न, किनभने त्यो एउटा
म गर्न चाहन्छु मेरो प्रश्न, तपाईँ त हेर्नुहोस् त एलपी ग्यास उद्योग सङ्घको अध्यक्ष, जिम्मेवार व्यक्ति, अनि
म त्यो कमिटीको सदस्य हो बाबा, मलाई अब चाहिँ के भन्छ त्यो फाइनल छैन, त्यो ड्राफ्टको विषयमा म अहिले के चर्चा गरौँ
यो प्रतिवेदनमा एकातिर सुन्नुहोस् न, कृत्रिम अभाव सिर्जना गरेर उपभोक्ताको ढाड भाँच्ने अनि कमिसन वृद्धि गरेर मूल्य वृद्धि गर्ने।
होइन। एउटा त तपाईँको कमिसन वृद्धि नभए ग्यास सहज हुँदैन भनेर जुन एक ठाउँमा जोड्नुभयो नि, त्यो नै गलत कुरो हो कि। त्यो र आजभन्दा 7 महिना अगाडि ज्योति सरहरूको संस्था कहाँ गएको थियो? जिरो थियो नि आयात, उहाँहरू किन बोल्नु भएन? अहिले पाप गर्यो, अपराध गर्यो, बाबा एउटा देखाइदिनुहोस् न। अर्कालाई आरोप लगाउने, अब त्यो चाहिँ कानुनको विद्यार्थी उहाँहरूलाई धेरै बोल्न आउँछ, हामी त व्यवसायी मान्छे थिए, उल्टा होइन, हामीलाई पैसा सिस्टमले आउने, दुई पैसा आउला जाला, त्यो आफ्नो ठाउँमा छ कि।
ल तपाईँहरूलाई पैसा कमाउन मात्रै आउँछ कति नपुग्यो त शिवजी कमिसन उपभोक्ताको ढाड भाँचुन्जेल कमिसन लिइरहेको भन्नुहोस् त।
तर यस्तो छ, कमिसन र ग्यासको अभाव कहीँ रिलेटेडै छैन, यो भ्रम पार्दै हुनुहुन्छ, यो एकदमै उल्टा भइरहेछ, यसरी जानु हुँदैन।
तपाईँले रिलेट गर्नुभयो त भन्न खोज्दैछु। ओके, तपाईँलाई शिवजी, म अजितजी के भएको चाहिँ के हो भन्नुहोस् त? हामीसँग जुन खालको रिपोर्टिङ तपाईँले गरिरहनु भएको छ र बाहिर मिडियामा पनि आइराखेको 49 रुपियाँ 60 पैसा कमिसन वृद्धि गरिदिए चाहिँ आपूर्ति सहज गर्ने तयारीमा सबै लाग्यो भन्ने कुरो आइरहेको छ, सही हो कि होइन?
मैले यो जुन प्रतिवेदन पाएँ र यो रिपोर्टिङ सिलसिलामा मेरो चाहिँ दाबी के रहन्छ भने यो जुन फाइनल ड्राफ्ट भएको छ यो चाहिँ समितिका सबै सदस्यहरूलाई संयोजकले सिग्नेचर गरेर पठाउनु भनेर पठाएको हो। यदि हामीले यसरी मिडियामा सार्वजनिक नगरेको र यहाँले आज यसरी चाहिँ कार्यक्रम नगरेको भए यो हस्ताक्षर भएर आजको डेटमा, आज 7-8 गते हो, आजको डेटमा चाहिँ मन्त्री र सचिवलाई यो पठाइन्थ्यो। किन
अनि शिवजी र चन्द्रजी किन सफेद झुट बोलिरहनु भएको छ?
किन
भन्दा मेरो आफ्नो कुरो चाहिँ
त्यही त भन्नुहोस् न।
अजितजीले जुन भनिराख्नु भएको छ उहाँको मतलब एउटा चाहिँ रिपोर्टिङ राम्रो छ, खास गरी पेट्रोलियम सेक्टरमा म गलत भन्दिनँ, तर यो कुरो होइन, यस्तो त्यो ड्राफ्ट आएकै हो त, ड्राफ्ट अध्ययनको लागि पठाएकै हो, अध्ययनको लागि पठाएकै हो, तर त्यो फाइनल होइन बाबा, तपाईँ त्यसलाई मिसाउनु भयो भने गलत हुन्छ।
अजितजी त प्रक्रियाको कुरो गरे होइन, आम उपभोक्ताको ढाड भाँच्न किन खोज्नु भयो? ल अजितजीलाई कन्टिन्यू गर्नुहोस् त, के भन्नु खोज्दै हुनुहुन्छ? अब यो आउनेवाला छ कि छैन र तपाईँहरू यसको विरोध गर्ने कि समर्थन गर्ने?
होइन, राम्रो कुरो आउँछ, राम्रा कुरा आउँछ, कमिसन आउँछ कि आउँदैन, त्योभन्दा धेर आउँछ कि त्योभन्दा थोर आउँछ कि आउँदै आउँदैन कि अर्को इस्यु
ल अघि चन्द्रजी भन्दै हुनुहुन्छ तपाईँहरू पनि त उपभोक्ता हो होइन त? तपाईँहरू चाहिँ यसको विरोध गर्ने कि समर्थन गर्ने त कमिसन बढाउने कुराको?
हो। त्यो अब एउटा त आकारै नलिएको चिजको समर्थन विरोध गर्नु तुकै छैन।
ल मैले आकार दिएँ, मानिलिनुहोस् 49 रुपियाँ 60 पैसा कमिसन वृद्धि हुँदैछ, तपाईँ यसको समर्थक कि विरोधी?
एउटा विषय छलफलमा विरोधी किन हुन्छ? ठिक रहेछ भने समर्थनमा हुन्छ, गलत रहेछ भने विरोध हुन्छ।
ल अजितजी।
मैले फेरि दोहोऱ्याएँ, यो आपूर्ति मन्त्रालयको प्रवक्ता हुनुहुन्छ अनुहार रेग्मी, उहाँले चाहिँ के भन्नुभएको छ भने मलाई एक गते मैले यो विषयमा सोधपुछ गर्दा 7-8 गते यो प्रतिवेदन आउँछ, अहिले समिति सदस्यलाई हस्ताक्षरको लागि पठाएको छ, उहाँले हेरेर हस्ताक्षर गरेपछि आउँछ भन्नुभएको थियो। त्यसैले हामीले यसरी बहस नगरे भए आउँथ्यो र कमिसन बढ्थ्यो एउटा कुरा। र अर्को मैले आफूले चाहिँ यो प्रतिवेदन चाहिँ ग्यासलाई अल्पकालीन र दीर्घकालीन रूपमा कसरी सहज गर्न सकिन्छ भनेर चाहिँ बनाउनु लगाएको हो। एउटा अपेक्षा के गरेका थियौँ भने प्रधानमन्त्रीले चाहिँ घर घरमा पाइपबाट ग्यास पुर्याउँछु भनेर चाहिँ जसरी घोषणा गर्नुभएको थियो, यो प्रतिवेदनले चाहिँ कसरी चाहिँ उपभोक्ता घरसम्म पाइपबाट ग्यास पुर्याउन सक्छ भन्ने सोल्युसन पनि दिएर आउँछ होला भन्ने मेरो अपेक्षा थियो। त्यो एउटा आएन नै।
त्यो आएन।
र अरू चाहिँ जति पनि उपभोक्ताका विषयमा आएका छन् सुझाव, यो अलिक पुराना भए। हामीले ग्यास कार्डको कुरा गऱ्यौँ, रासन कार्डका कुरा गऱ्यौँ, डिलर प्रणालीका कुरा गऱ्यौँ, हरेक कुरा चाहिँ जस्तो ग्यास उद्योगलाई चाहिँ नि सेफ्टी गर्नुपर्छ भनेको सबै पुराना भए, नयाँ आएन भन्ने कुरा हो। मैले एक दुईवटा कुरा चाहिँ यसमा केमा राख्न चाहेको भने अलिकति अध्ययन पुगेन यो प्रतिवेदन बनाउन। एक महिनालाई भनेको 2 महिना लगायौँ हामीले, 2 महिनामा जम्मा दुईचोटि मात्रै बैठक बस्यौँ भनेपछि पक्कै पनि कोठामा बसेर प्रतिवेदन बन्थ्यो एउटा।
अहिले त ग्यास उद्योगी र विक्रेता सङ्घले दिएको ज्ञापन पत्रको आधारमा प्रतिवेदन तयार भइरहेको छ भन्ने आइरहेछ नि त।
पत्र आधारमा यो कुरालाई त हाम्रो शिव सरले पनि पुष्टि गर्नुहुने, मैले दिएको सुझाव चाहिँ हो आएछ भनेको कुरा गर्नुभयो। र यसमा के गर्न सकिन्थ्यो एउटा भने, जस्तो हिजो मात्र यहाँले सुन्नु भयो ललितपुरमा चाहिँ एउटा सिलिन्डर पड्केर 2जना मान्छे मऱ्यो, यसमा बिमाको के व्यवस्था छ? इन्डियामा हेर्नुभयो भने उपभोक्ताले रेगुलेटर लगाएर चुलोमा जोडेपछि 20 देखि 25 लाख चाहिँ बिमाको व्यवस्था हुन्छ र कुनै दुर्घटना भयो भने 50 लाखसम्मको चाहिँ दुर्घटना बिमाको व्यवस्था छ त्यहाँ एउटा। अर्को चाहिँ अब अहिले हाम्रो सबै यति धेरै ग्यास उद्योग छौँ कि उपभोक्ताले चाहिँ कुन सिलिन्डर प्रयोग गर्ने कुन सिलिन्डर साट्ने भनेको अन्यल छ। इन्डियामा के छ भन्नुहुन्छ भने एउटा जहाँबाट हामी तेल किन्छौँ इन्डियन ओइल कर्पोरेसन, त्यसले चाहिँ इन्डियामा हजारवटा चाहिँ मिनी त्यो बोटलिङ प्लान्ट राखिदिएको छ। उपभोक्ता घरसम्मै छ अनि उपभोक्ता आफ्नो सिलिन्डर खाली हुन्छ, खाली भएपछि त्यही बोटलिङ प्लान्ट लगाएर चाहिँ भर्छन् आउँछन्। कति सजिलो छ त्यो, न साथै जानु पऱ्यो न डिलर कहाँ गएर त्यसले बार्गेनिङ गर्नु पऱ्यो।
त्यो तयारी भएन सरकारको भन्नुभयो तपाईँले होइन?
यो खालको तयारी गर्नु पऱ्यो, उपभोक्तालाई सहज रूपमा ग्यास दिने हो भने यो खालको स्किम ल्याएर सरकारले चाहिँ एकदम दृढताका साथ काम गर्नु पऱ्यो।
शिवजी यस्तो कुरा चाहिँ सुझाव दिन आएन कि उपभोक्ताको
होइन, त्यो भित्र सबै सुझावहरू छन्, त्यो धेरै कमी छ, धेरै सुझावहरू आउनु बाँकी छ। त्यो प्रतिवेदनमा त्यो अहिले जति पेजको प्राप्त गर्नुभएको छ त्यसको डबल हुन्छ, त्यति धेरै योगदान भएको छ। तर त्यो अन्तिम तयार
घर घरमा बम बेच्ने अनि त्यो बमको मूल्य वृद्धि गर्न खोजिरहने।
यसो छ, मूल्य वृद्धि र कमको कुरो भने चाहिँ विषयमा फरक, मेन चिन्ताको विषय भनेको आपूर्ति सहज कसरी बनाउने भन्ने हो र दीर्घकालीन र अल्पकालीन या तत्काल जुन गर्नुपर्ने कुरो चाहिँ कसरी गर्न सकिन्छ। जस्तो आयात अहिले जति भइरहेछ चाहिँ के भन्छ त्यो भने नर्मलको खपत अनुसार
तपाईँले आयात तयारी नगर्ने त आयात जति आछ त्यो उपभोक्ताको घरमा पुग्थ्यो।
त्यो त पुगिरहेछ, त्यतिले पुग्दैन।
ल हस्, अर्को एकजना सहभागीको प्रश्न लिन्छु।
ग्यास जुन छ झन्डै 45,000 मेट्रिक टन अहिले पनि सर्ट छ।
नमस्ते, म स्मिता साके, मेरो बसाइ अमाननगर र म नेपाली जनता गृहिणी पनि हुँ। मेरो प्रश्न चाहिँ यो ग्यास विक्रेता सङ्घ महासङ्घ जो हुनुहुन्छ, जसले भन्दा पनि हुन्छ, मेरो आफ्नो समस्यालाई प्रस्तुत गर्छु र यो समस्यामा चाहिँ हजुरहरूले जवाफ दिनुहुन्छ र एकदम म चाहिँ आशावादी भएर यो मञ्चबाट जान पाऊँ भन्ने मेरो आशा छ। यहाँ जति पनि अघि छलफल गर्नुभयो त्यो मैले बुझ्दा पनि बुझिनँ। मलाई के इच्छा, मैले के आश लिएर यो कार्यक्रममा भाग लिन आएको हुँ भने अब ग्यास सहज रूपमा यसरी जनतामा बिक्री वितरण हुँदैछ है भन्ने केही कुरा ल्याउनु होला भन्ने आश गरेको थिएँ। तर यहाँ एक आपसमा उहाँहरूले दोषारोपण र एउटा क्रिटिसिजम बाहेक केही गर्नुभएको छैन र म अहिले त्यो आओस् भन्ने चाहन्छु। र
ग्यास पाइरहनु भएको छ अहिले?
त्यही समस्या म भन्दैछु। मैले चाहिँ त्रिशुली ग्यास मैले मेरो घरमा त्यो ग्यासको सिलिन्डर छ। मैले असोजको 2 गते ग्यास पसलमा मैले सिलिन्डर र 1500 पैसा बुझाएर राखेको र आज तपाईँहरू भन्नुहोस् जेठ भनेको 7 महिना भइसक्यो, मैले ग्यास अझसम्म पनि पाएको छैन। र कतै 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 कुरा गर्दा आफन्तकोमा छिमेकीकोमा कुरा गर्दा चाहिँ 5000 6000 तिरेर चाहिँ ग्यास सिलिन्डर ल्याएको कुरा पनि भनिएको मैले सुनेको र म साक्षी यहाँ बोल्दैछु। त्यही भएको हुनाले यो ग्यास विक्रेता यी कुराहरू तपाईँहरू आफू पनि नेपाली हुनुहुन्छ र यो पक्कै पनि कानमा तपाईँहरूको यो समस्या पुगेको पनि होला। त्यही भएर यस्ता कुरामा चाहिँ अनुगमन हजुरहरूले कसरी गरिराख्नु भएको छ र अनुगमनको प्रतिवेदन चाहिँ हजुरहरूले हामी माझ चाहिँ बुझाइदिनु पर्यो र गर्नुहुन्न भने चाहिँ केलाई गर्नुहुन्न र कसरी गर्नुहुन्छ भन्ने चाहिँ भनिदिनुहोस् भन्ने।
ल चन्द्रजी, हस् हस्, धन्यवाद चन्द्रजी। 5-6 हजार तिरेर पाइँदैछ होइन, अरू अवस्थामा नपाइने।
यो जब मैले अघि नै भने सङ्कट हो र त्यसमा मैले कतिपय कुराहरू सुन्नुहोस् है, सङ्कट केही
तपाईँले भने चाहिँ के हो? जब सङ्कट पर्छ त्यो बेला चलाउने भइहाल्छ चन्द्रजी। यसमा हेर्नुहोस् त, जब सङ्कट पर्छ लुटतन्त्र, लोकतन्त्र होइन, लोकतन्त्र लुटतन्त्रमा परिवर्तन हुन्छ भन्न खोजेको तपाईँले।
जुन क्षेत्रमा पनि केही यताकता त्यस्ता मान्छेहरू भेटिन्छन् र त्यसमध्येमा चाहिँ त्यो कुरा पर्न सक्छ कि तपाईँको सङ्कटलाई अवसरको रूपमा कतिले हेरे हेर्नुहोस् र सरकारले त्यसलाई चाहिँ तपाईँको कडा कारवाही पनि गर्यो, कारवाहीको कठघरामा पनि उभ्यायो। हाम्रो ज्योतिजीहरूले चाहिँ तल चाहिँ निरन्तर रूपमा उहाँले चाहिँ तपाईँको चाहिँ बजारमा चाहिँ जुन खटेर चाहिँ त्यो काम पनि गरिरहनु भएको छ र त्यो गर्नुपर्छ, हामीले सघाएका पनि छौँ। र यो व्यवस्थित होस्, मर्यादित होस् र एउटा व्यवसायीले आत्मनिर्भर भएर काम गर्न सकोस् भन्ने अभिप्रायले चाहिँ तपाईँको चाहिँ हामी सरकारसँग समन्वय गरेर अघि बढेका छौँ, उपभोक्ता कर्मीहरूसँग समन्वय गरेर अघि बढेका छौँ। अघि नै मैले भने हामी विक्रेता पनि हौँ, हामी उपभोक्ता पनि हौँ। त्यो भएको कारणले गर्दाखेरि यो यति लामो समयसम्म कारोबार हो, आजसम्म तपाईँको चाहिँ एउटा त्यो चाहिँ प्रभावकारी यसमा नीति नियमहरू बनेन, प्रतिवेदनहरू बन्छन्, प्रतिवेदन कहाँ थन्किन्छ थाहा छैन। अनि त्यसरी बजार जुन बजारमा पनि त्यस्तै हुन्छ, त्यसले विक्रेतालाई समस्या, त्यसले विक्रेतालाई आरोपित हुने, उद्योगीलाई आरोपित हुने, उपभोक्ताले समस्या पाउने, त्यो भएको कारणले गर्दा यो प्रतिवेदन तपाईँको अघि नै मैले भने यो प्रतिवेदन अहिले पूरक होइन, यो रफ हो र यो रफ यो तपाईँले पनि सुझाव दिन सक्नुहुन्छ, तपाईँ हामी सबैले सुझाव दिएर र
मैले प्रतिवेदन दिएको होइन। 1400मा पाइने ग्यासलाई झन्डै 6000 7000 किन परिराखेको छ? यो के भइरहेछ त्यसो भए?
हो त्यसलाई मैले अघि नै भने नि तपाईँको चाहिँ यसमा तपाईँको जस्तो त्रिशुल ग्यासको कुराकानी गर्नुभयो, त्रिशुल ग्यास पुराका पुरा नआएर त्यस्तो भएको होइन हेर्नुहोस्। र त्यहाँ त्यो विक्रेताले त एउटा जिम्मेवार भएर काम गरेको छ कि छैन, तपाईँले आफूले पनि त्यसलाई चाहिँ तपाईँको के छ भने यो देशमा तपाईँको के यो बिक्री वितरणलाई व्यवस्थित हुनको लागि राज्य जिम्मेवार हुनुपर्छ, चाहिँ विक्रेता इमान्दार हुनुपर्छ, व्यवसाय इमान्दार हुनुपर्छ र उपभोक्ता सचेत हुनुपर्छ।
महँगो ग्यासमा नजाउँ न, यहाँ त विक्रेताले बढी पैसा लिएर बेचिरहेछ।
तपाईँले किन त्रिशुल ग्यास चाहिँ तपाईँको चाहिँ 7 महिनासम्म पनि मैले नाम लेख्दाखेरि आएन भनेर चाहिँ तपाईँको सम्बन्धित निकायमा तपाईँले चाहिँ घचघचाउनु पर्छ हेर्नुहोस्। हो त्यहाँ केही समस्याहरू होला, केही समस्याहरू होला, त्यस्तो त्यसरी होइन, त्यस्तो ढङ्गले चाहिँ तपाईँको आउँदै नआएको कुनै पनि कम्पनीको ग्यास छैन, आएको छ, कुनै पनि कम्पनीको ग्यास त्यस्तो छैन हेर्नुहोस्।
ग्यासै नआएको होइन, आएको ग्यास महँगोमा कहीँ गएको हो चन्द्रजी? प्रश्न सुन्नुहोस् त। हो, कालोबजारीमा गयो, उपभोक्ताले पाएनन्।
र अनि त्यस्ता विक्रेता कोही छन् भनेदेखि तपाईँको हामीले तपाईँको सघाएका पनि छौँ कि तिनलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ र भोलि आउने दिनहरूमा चाहिँ तपाईँको चाहिँ त्यस्ता कामहरू कोही कसैले नगरोस् भनेर चाहिँ हामी लाग्नुपर्छ। हेर्नुहोस् हामी तपाईँको चाहिँ अहिले के छ यो सङ्कटको घडीमा तपाईँहरूले भन्नुहुन्छ भनेदेखि 2400-2500 रुपियाँ सिलिन्डरमा लगानी गर्छौँ, 1400 रुपियाँ हाराहारीमा ग्यासमा लगानी गर्छौँ, 32 रुपियाँ नाफा जम्मा छ हामीलाई, त्यो 32 रुपियाँबाट राज्यलाई कर तिरेका छौँ, हामीले आफ्नो जीवनयापन गरेका छौँ, घर भाडा तिरेका छौँ।
अनि नाफा हुने व्यवसाय किन गर्ने त चन्द्रजी?
तर अहिले यो समय होइन, अहिले चाहिँ यदि उपभोक्तालाई समस्या परेको बेलामा कमिसन वृद्धिको कुरो होइन, कमिसन वृद्धि हामीले अहिले चाहिँ त्यो लागि चाहिँ गर्नुपर्छ भनेर चाहिँ हामीले चाहिँ आवाज उठाइरहेको छैनौँ।
चन्द्रजी, ए भनेपछि नाफा धेरै भएन होइन ग्यास बेच्दा?
हेर्नुहोस् जुन किसिमले यो होइन हामी काम
त्यसो भए नाफा नहुने व्यवसाय किन गर्ने? छोडिदिने कि नाफा हुने व्यवसायतिर जाने नि चन्द्रजी।
हेर्नुहोस्, हामी आज लामो समयदेखि यो काममा हामी आश्रित भयौँ, जान्यौँ, बुझ्यौँ। भोलि एक दिन तपाईँको के छ भने राज्यले पनि र तपाईँहरू सबै उपभोक्ता कर्मीहरूले, मिडियाकर्मीले विज्ञताको आधारमा अध्ययन गरेर एक दिन तपाईँको चाहिँ हाम्रो मुनाफालाई हाम्रो चाहिँ तपाईँको लगानीको आधारमा हामी टिक्न सक्ने, आत्मनिर्भर हुन सक्ने वातावरण बनाइदिनुहुन्छ भन्ने हामीलाई आशा छ।
ल हस्, चन्द्रजीको पीडामा लाग्छु। ज्योतिजी, व्यवसाय एकछिन हो के चन्द्रजी, कुरो बुझेँ तपाईँको मैले। हेर्नुहोस् त, व्यवसाय गरेर खान नपाउने, उहाँको पीडा तपाईँहरू नबुझ्ने, बेला बेला घुगिरहने होइन, के गरे आयो भन्नुहोस् त?
यो सुधार गर्नुपर्ने व्यवसायभित्र पर्छ, अत्यधिक रूपले सुधार गर्नुपर्ने व्यवसायभित्र ग्यास क्षेत्र पर्छ। के हो भने ग्यास चाहिँ जो कोहीले बाहिरबाट बोकेर ल्याउनु पाउँदैन, नेपाल सरकारले ल्याउँछ। म यति मात्रै भने
मलाई एउटा प्रश्न अघि साकेजीले राख्नुभयो, उहाँले के भन्नुभयो भने 5-6 हजार तिर्न बाध्य छौँ, 50 रुपियाँ बढी तिरेर आउँछ घरसम्म भने त्यसो किन नगर्ने? गरौँ, 50 रुपियाँ मूल्य वृद्धि होस् दिउँ।
त्यस्तो रहेन। त्यस्तो त हेर्नुहोस्, यो के छ भने यो अब ग्यासमा 10 करोड रुपियाँ उपभोक्ता खल्तीबाट चाहिँ कसैले दाबी गरे, के अरे दाबी गरेरै भर, सुन्नु सुन्नुहोस् सुन्नु सुन्नुहोस्, त्यत्तिकै दाबी गरेकै भएर लुट्न दिने एकछिनलाई कल्पना गरौँ।
एउटै उपभोक्ताले हाल्ने होइन नि त, उसले 6000 हालिराखेको छ अहिले ज्योतिजी।
कुनै पनि व्यवसायको हेर्नुहोस्, त्यत्तिकै हामीले यो पेट्रोलियम पदार्थ त्यसमा ग्यास सुन्नुहोस् सुन्नुहोस्, त्यत्तिकै ग्यासले हामीले सुन्नु सुन्नुहोस्, हाम्रो कुरा पनि सुन्नुहोस्, तपाईँले कम्तीमा हाम्रो कुरा पनि सुन्नुहोस्।
यसरी लुट हो कि यहाँ चन्द्रजी भनिरहनु भएको छ, यहाँ घाटा भयो, 32 रुपियाँ भन्दा पाइएन, 10 रुपियाँ भनिरहनुहोस्।
हाम्रा कुरा पनि सुन्नुहोस्, तपाईँको पनि कुरा जायज होला, तर
चन्द्रजीले के भनिरहनु भएको छ भने यहाँ 32 रुपियाँभन्दा पाइएन, घाटा हो यो व्यवसाय।
32 रुपियाँ सुन्नु न, एउटा बोतल हो ल्याइदिएको कारणले मात्रै 32 रुपियाँ खाने, ढुवानी खर्च कता गयो? अनि त्यसपछि गएर उपभोक्तालाई म दिन्छु भने भएर, वचन दिए भएर मात्रै खाने। वरिपरि सोध्नुहोस् त, तपाईँको वरिपरि सोध्नुहोस् त, त्यो उसले एउटा ग्यास व्यवसायी, एउटा ग्यास विक्रेताले 4 वर्ष व्यापार गरे बाबत कति कमाएको छ पैसा? तपाईँको आफ्नै आफै चाहिँ जुन ठाउँमा ल्याउनुहुन्छ नि, ए बाबा एउटा बोतल दिएको बापत चाहिँ 32 रुपियाँ लिने, अब त्यति भएर पनि पुगेन भन्ने। अनि अर्को हेर्नुहोस् त, अहिलेसम्म चलाउँदाखेरि हुने, अब चाहिँ के छ भने त्यत्रो पैसा अब त्यो वितरक भन्नेलाई के 30 रुपियाँ चाहिने, 51 रुपियाँ किन चाहियो बढी, 49 रुपियाँ किन चाहियो, 10 करोड रुपियाँ किन चाहियो उपभोक्ताबाट खोल्तीमा? अहिले आयल निगमले घाटा पर्दैन, अहिले उपभोक्ताले चाहिँ रियाक्सन गर्ला, ओ घाटा आखिर नेपाल आयल निगमको घाटा भने के? त्यो त आखिर के छ भने त्यो आयल निगमको घाटा भनेको त त्यो उपभोक्ता घाटा हो, पैसा ब्याज तिर्नुपर्छ, हामीले तिर्नुपर्छ। त्यस हुनाले हेर्नुहोस्, पाप हुँदैछ, अपराध होइन। म यसरी भन्दैछु, उहाँले जायज कुरा गर्नुभयो, आम उपभोक्तालाई थाहा छैन अहिले पनि लागत मूल्य कति हो ग्यासको भनेर। अहिले यो सरकारको ट्याक्स तिर्दिने आदि इत्यादि, त्यही ग्यास चाहिँ इन्डियामा 650 700 रुपियाँ पाइन्छ। त्यही कुरा हामीले 1300 1400 किन तिरेका छौँ भन्ने कुरा हामीले तपाईँले भनेको सत्य हामीले बुझाउनै सकेका छैनौँ। सरकारले झ्याम्मा लाएर कर ल्याइदिन्छ, ए मजासँग कर ल्याइदिन्छ, अनि ग्यास बाल्नेले कर नले कसबाट लिने भनिदिन्छ। अनि त्यसपछि उहाँहरूले लिएर आउनुहुन्छ, ठुल्ठुला होटेलहरूमा ठुल्ठुला पठाउनुहुन्छ, उपभोक्तालाई पाउँदै पाउँदैन। यसको मतलब के हो भने त्यहाँ लुटतन्त्र छ, सुधार हुनुपर्छ। सुधार भनेको पैसा बढाएर सुधार हुँदैन।
हुन्छ,
पहिला त के छ भने उसलाई कहाँ छुट सुविधा दिनुपर्छ, छुट दिए सुविधा दियोस् न, त्यसरी पनि सुधार हुनसक्छ त।
हस्, म एकजना दर्शकको प्रश्न लिन्छु।
ए बाबा उहाँहरू लुट गर्न दिने। अनि अहिलेको समस्या के हो भने अहिलेको समस्या भनेको नीतिगत रूपले चाहिँ के छ भने त्यसलाई के छ भने गलत ट्र्याकमा लगिदिने। विशेष गरी चन्द्रजीले म नामै तोकेर भने बिम्बको रूपमा प्रयोग गर्नु होला। सरकार कमजोर छ, मन्त्री कमजोर छ, सचिव कमजोर छ, हामीले घुइक्क घुमाएपछि जे पनि घुम्छ भनेर अहिले आयल निगमलाई 2-4 वर्षलाई आयल निगमले तिर्न लाउने, त्यसपछि उपभोक्ताले तिरिहाल्छ नि भनेर हामी गइयो भने अल्टिमेटली तपाईँले भन्नुभयो नि आखिर मै उपभोक्ता भन्नुभयो नि, त्यो कहाँ जान्छ भन्दा तपाईँलाई पनि पर्ने हो। तर हेर्नुहोस्, मैले त्यतिकै पाप भने होइन, यो अपराध मात्रै होइन, यो त उपभोक्ता विरुद्ध अपराध मात्रै होइन। भाउ निर्धारण गर्ने त उसले भाउ निर्धारण बढी गराउन सक्ला, तर अपराध गरेर गर्नुहुन्न, पाप गरेर गर्नुहुन्न। अहिले जुन प्रतिवेदनमा आइरहेछ, यदि त्यो सत्य हो भने, उहाँले त भनिसक्नु सत्य सत्य हो भनेर त आइसक्यो, सत्य हो भने त्यो पाप हो, त्यो अपराध हो, त्यो गर्न पाइन्न। कोही गर्छ भने त्यो के छ भने यो राज्य विरुद्ध अपराध हो, त्यो चाहिँ त्यसो गर्न पाइन्छ। म शिवजीलाई निवेदन गर्न चाहेँ, चन्द्रजीलाई निवेदन गर्न चाहेँ, तपाईँको आफ्नो सोसाइटी पनि हामीले मिच्यौँ, हामीले जित्यौँ भनेर जित कसैको होइन। हेर्नुहोस्, जनतालाई रुवाएर जित कसैको पनि हुँदैन। ए मन्त्रीले दुई चार पोको बोकेर जाला तपाईँबाट, हाम्रो शिवजीबाट है, 51 जना रे अध्यक्ष उद्योगहरू 51बाट अलिअलि के छ भने त्यो गर्नु होला।
ज्योतिषजी सुन्नुहोस् त, अहिले उपभोक्ताले एकैछिन, अहिले उपभोक्ताले 5-6 हजार तिर्न परिराखेको बाध्यता चाहिँ तपाईँहरू नदेख्ने होइन।
तर
अहिले जति ग्यास उताबाट आइराखेको छ त्यो उपभोक्ता घरधनीसम्म म यही मूल्यमा पुर्याउँ पहिला।
ए बाबा हो, यति सुशीलजी, म त्यसो नि म निवेदन गर्न चाहेँ, एकजना व्यापारी त्यो के छ भने पानी व्यापारीले 20 रुपियाँ पानी पर्ने खाने पानीको बोतललाई 35 रुपियाँ तिर्नु भएछ र उपभोक्ता संरक्षण मञ्चमा कुमारीजीहरू कहाँ आएर उजुरी हाल्नुभयो। यति प्रहरीमा लगेर बुझाउँदाखेरि उहाँ आफै गएर जानुभएको थियो, प्रहरीले बुझाउँदाखेरि 3 दिनसम्म थुना बस्नुभयो, 1000 रुपियाँ धरोहर गरेर छोड्नुभयो। म आग्रह तपाईँ मार्फत आग्रह गर्न चाहेँ, कसैले होइन, कसैले के छ भने 5000 रुपियाँ तिर्छ भने त्यो पनि व्यापारीहरूको गलत काम गर्ने व्यापारीहरूको के छ भने मतियार हो।
त्यसमा त्यसले चिनाउनु भयो होला 35 रुपियाँमै
जस्तो उहाँहरूलाई नि म चन्द्रजीबाट धन्यवाद दिन्छु।
र नतिरे के गर्नु, महिनौसम्म भात पाकेको हुँदैन घरमा, तिर्नु परेन, जतिमा पाइन्छ त्यतिमा
ए बाबा टोल फ्री नम्बर दिएको छ, उपभोक्ता संरक्षण विभाग गठन भएको छ, अब नाम भने
होइन, भात पकाएर खाने कि टोल फ्री नम्बरमा फोन गर्दै हिँड्ने भने।
होइन एकपल्ट खोल त सचेत उपभोक्ता हुनु पऱ्यो नि त कम्तीमा।
ल हुन्छ, म एकजना सहभागी कहाँ आउँछु।
नमस्कार, मेरो नाम किरण विक। मेरो चाहिँ यो उपभोक्ता मञ्चको भूमिका जहिले पनि शङ्कास्पद देखिएको छ है। अनि तपाईँहरूको सक्रियताले सफल भएको केही उदाहरण चाहिँ म जान्न चाहन्छु।
ल ज्योतिजी, तपाईँको सक्रियताले सफल भएको के उदाहरण छ?
धेरै धेरै भएको छ। हेर्नुहोस्, कुनै जमाना यस्तो थियो त्यो बेला उपभोक्ता भन्ने शब्दै थिएन, सेवा लिनेलाई सेवाग्राही भनिन्थ्यो, ग्राहक भनेको के अरे वस्तु लिनेलाई ग्राहक भनिन्थ्यो। अहिले उपभोक्ता ऐन आएछ, कानुन आएछ, संविधान आएछ।
अनि शब्द भएर के भयो त? 6000 तिर्नुपर्छ 1400को ग्यासलाई आएर के हुन्छ
अब रह्यो उहाँलाई निवेदन गर्न चाहे, धेरै पुराना कुराहरू त अब तपाईँ सानो हुनाले थाहा नपाउनु होला। अहिले भर्खरै 13 लिटर रुपियाँ के अरे 13 लिटर के छ भने जाने मोटरसाइकलमा 15 लिटर गयो, 35 लिटर जाने गाडीमा 40 लिटर गयो।
अहिले पनि गइरहेछ।
अहिले पनि अहिले अलि सुधार सुन्नुहोस्, होइन नो, अहिले ए बाबा ठट्टा नगरौँ, 33 जना मान्छे अहिले थुनामा छन्।
कुरो हल्लाको विषय र मुद्दा हाल्ने विषय र चर्चामा आउने विषय र भित्रभित्र चोचो मोचो जोडेर आफ्नो कुरो बारे के गर्नुहुन्छ भन्नुहोस् त?
हेर्नुहोस्, ठट्टा त्यतिकै नगरौँ।
समस्या हेरौँ न, कुरो ठट्टाको होइन, कुरो समस्या।
जाहिर को जाहिरवाला को त भन्दाखेरि उपभोक्ता संरक्षणको जाहिर नेपाल सरकार। हेर्नुहोस्, त्यस हुनाले सुधार नभए होइन, तर हामी के हो भन्दाखेरि सुधार पनि त के छ भने कानुनी सुधारतिर जानु पर्यो। लाठो लिएर हिर्काएर त त्यो सुधार हुनेवाला छैन, भाटे कारवाही गरेर त सुधार हुनेवाला छैन। त्यो कानुनले त खेलको नियम बनाएको छ। मर्का पऱ्यो भने उसले के भन्छ भन्दा पुलिस कहाँ जा, यस फलान ठाउँ जा, ठगीमा जा भन्छ, त्यसमा जाने हो। यसरी नै भुक्ने हो, गलत काम गर्नलाई सुधार गर्ने हो।
हस्,
जसरी उहाँ भुगिरहनु भएको छ, एउटा पत्रकारले दिएको आखिर अहिले के भयो, अहिले सुशील एउटा के हो, अहिले हामीले उठाइरहेको विषय पनि त ठ्याक्क लाएर के छ भने मुख्य सचिवका उता केन्द्रीय अनुगमनको अध्यक्ष, ल है तिम्रो नजिकको मान्छेले यसो हामीले प्रश्न भाषा भन्यो, यी व्यापारी दुई तिनजना व्यापारीले यसरी त्यसरी पोलिसी करप्सन गरेर बढी तिर्न लगाए, त्यो तिर्यो भने यो बेठिक हुन्छ है भनेको कारण रोकिएन हो।
म अर्को एकजना दर्शक सहभागीको प्रश्न लिन्छु। हुन्छ
अहिलेसम्म भाव आए त तिरिसक्नुहुन्थ्यो तपाईँले पनि।
ज्योतिजी, तपाईँलाई रोकेँ।
सुधार भएको छ नभए कतिको सुधार दिनु पऱ्यो तपाईँलाई, त्यस्तो उदार।
अर्को एकजना सहभागी, हस् हुन्छ, अर्को एकजना सहभागीको म प्रश्न लिन्छु फेरि।
तर तपाईँले शङ्कावश कुरा गर्नु नि उहाँले त्यस्तो ठाउँ भने पनि सूचना दिए हुन्छ। जस्तो तपाईँले अहिले भर्खरै पत्रिका पढ्नुभयो, एकजना नाम गरेको उपभोक्ता अधिकार कर्मी उपभोक्ता संरक्षण मञ्चमा अथवा प्रहरी, अहिले नजिकको प्रहरी सक्रिय छ।
तपाईँहरूलाई कहाँ सूचना दिने त्यो पनि भनिदिनुहोस् न।
आर्थिक अपराधमा पहिला चुप लाएर बसेको थियो, अहिले प्रहरी सक्रिय छ। हेर्नुहोस्, कसैले छोड्नेवाला छैन प्रहरीले पनि। त्यस हुनाले तर के हो भने उसलाई पनि इभिडेन्स बेस चाहियो, इभिडेन्स दिउँ न, सहयोग गरौँ न हामीले।
हस्, धन्यवाद। अर्को एकजना अर्को सहभागीको म प्रश्न लिन्छु।
हेलो नमस्कार, म चाहिँ राजेश दाहाल, यो ग्यास विक्रेता सङ्घ काठमाडौँको चाहिँ महासचिव। म चाहिँ अहिले यो आयल निगम र नेपाल सरकारले गठन गरेको कन्ट्रोल रुम भन्ने छ र त्यसबाट विभिन्न ठाउँमा यो बजार अनुगमनको सिलसिलामा यो वाणिज्य तथा उपभोक्ता संरक्षण मञ्चको तर्फबाट म व्यवसायको प्रतिनिधित्व गर्दै विभिन्न स्थानहरूमा बजार अनुगमनको सिलसिलामा हामीलाई उजुरी आएको आधारमा हामी बजारमा हिँडिरहेका छौँ।
हजुर,
तर त्यस्तो अवस्था हामी जाँदाखेरि पनि अब कुनै ठाउँमा कम्पनीले ढुवानी नदिएको र कतिपय ठाउँमा चाहिँ नयाँ डिलरहरू खडा गरेको अवस्थाहरू देखिएको छ। र त्यो देख्दाखेरि नि अब नयाँ डिलर गठन हुँदाखेरि पनि यहाँ उपभोक्तावादी सङ्घ संस्थाहरूले त्यस विषयमा प्रश्न उठाउन सक्नु भएको छैन। नयाँ डिलर खडा गर्नु भनेको नयाँ उपभोक्ता बनाउनु र पुरानो उपभोक्ताले ग्यास नपाउनु हो है।
नपाउनु, नयाँ सिलिन्डर बेच्नु।
त्यस कारणले गर्दाखेरि उपभोक्ता हित संरक्षण मञ्च र लगायत उपभोक्तावादी सङ्घ संस्थालाई के हेर्नु पर्यो भने तपाईँको छेउमा नयाँ डिलर आयो भने त्यो नयाँ डिलर कसरी आयो त? पुरानो व्यवसायीले चाहिँ ग्यास पाएका छैनन्। तपाईँहरू उपभोक्ता त्यो लाइनमा बसेको 6 महिना 7 महिना भइसक्नु भएको छ, उहाँ तपाईँहरूले ग्यास पाउनुहुन्न, बढी मूल्यमा ग्यास पाउनु भएको छ भनेपछि तपाईँले जुन उपभोक्ताले जुन डिलरबाट ग्यास लिनुहुन्छ त्यही डिलरमा चाहिँ ग्यास जाने वातावरण चाहिँ तपाईँले बनाउनु पर्यो।
हजुर, पुग्यो ग्यास। बुझेँ तपाईँको प्रश्न।
उपभोक्ताले, मञ्चले, संस्थाले त्यो कुरामा चाहिँ अग्रसर हुनु पर्यो।
हस्, हुन्छ। ज्योतिजी, अब नयाँ डिलर आउँदा भित्रभित्र तपाईँहरूसँग कुरो मिलिसकेको हुन्छ है?
त्यस्तो रहेन, बजार विस्तारमा त सबैले सहयोग गर्नुपर्छ, तर आपत्ति उहाँहरूलाई जो मान्छेले त तयार गरेर मदेखि बाहेक कसैले
होइन होइन, सुन्नुहोस् न, नयाँ डिलर आउने कुरो मात्रै होइन, पुरानोले ग्यास नपाउने, नयाँ डिलर स्थापना गरेर नयाँ सिलिन्डर बेच्ने उपभोक्तालाई।
होइन। हाम्रो सरकार धरौटीमा हो, धरौटी मात्रै नियमन गर्न पायौँ भने म त त्यो उच्चस्तरीय समितिमा बसेर काम पनि गरेँ। हेर्नुहोस्, उपभोक्तामा अहिले जुन धरौटी 25
ज्योतिजी, मेरो प्रश्न बुझ्दै यसलाई स्पष्ट बनाउनै पऱ्यो क्या। पुरानो व्यवसायीले विक्रेताले पहिला ग्यास पाउनु पऱ्यो, अनि नयाँ डिलर आउनु पऱ्यो, अनि कुरो मिल्दै जान्छ।
यसो छ, कुरो के रहेछ भने 51-52वटा उद्योगहरू छन्। हेर्नुहोस्, उद्योगहरू 51-52वटाको अरू अरू डिलरलाई राख्नै पाउनुहोस् भनेर चाहिँ हामीले पनि भन्न पाइन्न, प्रतिस्पर्धा स्वच्छ हुनु पर्यो। तर उहाँहरूको अब डिलरवालाहरू के भन्नुहुन्छ भन्दाखेरि अब उसले जति कोटा पाएको बोन्ड त गर्नु पऱ्यो नि उसले पनि, मेरा उपभोक्ता यति छन्, यतिमा तैँले सर्कुलेसन गर्नुपर्छ भनेर बोन्ड त गर्नु पऱ्यो नि।
पुरानो व्यवसायीले पाउनु पऱ्यो नि पहिला ग्यास।
बोन्ड गरेर उजुरी दिन तयार हुनु पऱ्यो नि। प्रहरीले उजुरी खोजिरहेको छ। चन्द्रजी, तपाईँले निवेदन गर्न चाहे मलाई यो व्यापारीले यति दिन्छु भनेर मलाई सर्कुलेसन गरिरहेको थियो उद्योगीले, तर त्यो म कहाँ आउँदै आउँदैन भनेर अहिले पनि प्रहरीले भनिरहेको छ। प्रहरी कहाँ जानु न, तयार नहुने जानु नि तपाईँहरू, जानु त प्रहरी कहाँ,
हुन्छ
होइन, यो अहिलेको समस्या भनेको त्यही नै हो क्या।
प्रहरी कहाँ उजुरी जाहेरी लिएर जानुहोस्, मुखले भनेर होइन।
उपभोक्ता संरक्षण मञ्च लगायत उपभोक्तावादी सङ्घ संस्थाले नयाँ डिलर खडा भएको छ कि छैन त्यो विषयमा उद्योगीलाई, सम्बन्धित निकायलाई, सरकारी निकायलाई खबरदारी गर्नै पर्छ।
हामी हेर्न त यसो छ, कल्पना गरौँ,
जबसम्म नयाँ डिलर खडा हुन्छन्, एउटा कस्तो भने आफ्नो उद्योगीको कति क्यापासिटी हो, उसको कति कोटा 108 टन छ, 200 छ, 400 छ, कति टन छ उसको मासिक खपत, त्यो अनुसारको सिलिन्डर बजारमा जानु पर्यो र त्यो अनुसारको डिलरहरूलाई चाहिँ ग्यास पाउने निश्चितता हुनु पर्यो। एउटा कुनै डिलरले 10% ग्यास बेच्छ भने उसको उद्योगको 10% ग्यास पाउँछ भने अरू बेलामा उसको कति माल आउँछ त्यसलाई 100% माल हिसाब गरेर 10% त्यो डिलरकोमा जानु पर्यो र उपभोक्ताले पाउँछ। तर नयाँ डिलर खडा हुन्छ, नयाँ डिलरको विषयमा उपभोक्तावादी सङ्घ संस्था बोल्दैनन्
हुन्छ, हस्, धन्यवाद।
एउटा उहाँले म उहाँले हो एउटा म दुईजना साथीहरूलाई सोधेँ, 30 लाखभन्दा बढी उपभोक्तालाई 10 रुपियाँ तिराउनु भयो उहाँहरूले।
भने यो विषयमा चाहिँ कहिले पनि हुँदैन। यो विषयमा उहाँहरूले आवाज उठाउनै पर्छ।
म ग्यारेन्टी गरिदिन्छु 10 रुपियाँ तिर मसँग सदस्य बन, कार्ड लिई भनेर कार्ड बेच्नु हो।
कार्ड बेच्नु।
अनि कार्ड बेच्ने मान्छेले मलाई यो ग्यास अब कार्ड बेच्ने 30 लाख उपभोक्तालाई उहाँले कार्ड बेच्नु भएको छ, 10 रुपियाँको दरले हिसाब गर्नुहोस् कति रुपियाँ उहाँको खल्तीमा परेको छ, उहाँको पेटमा परेको छ। अब ग्यास दिन्न म, उसले के उद्योगीले दिएन ग्यास, म दिन तयार छैन, उसले त म उतापट्टिको सँगै डिलर यसले बन्द गर भन्न पाइन्छ?
ल हस् त, ल दिनुहोस् शिवजी।
अनि कार्ड सदस्य दिएपछि उहाँले जसरी ल्याएर दिनु पर्दैन, आफ्नो जिम्मेवारी पुरा नगर्ने, अनि अन्त पनि रोकिदिए यता पनि रोकिदिए। हो, हामीलाई समस्या के हो भने धरोटी तिर्नु पऱ्यो हामी,
होइन, विक्रेता त उद्योगीले ग्यास बेचिहाल्छु नि भन्ने उहाँको दाबी छ नि त।
त्यही त छ। यहाँ समस्या के हो भने अर्को ठाउँमा तैँले धरोटी तिर्नुपर्छ, म कहाँ धरोटी तिर्नु पर्दैन, म कहाँ। त्यसो हुनाले यो समस्या के हो भने धरौटी विशेष गरी म निवेदन गर्न चाहेँ उहाँहरूलाई धरौटी हेर्नुहोस्, धरौटी 30 लाख उपभोक्ताले बनाएको अहिले त हेर्नु 100 रुपियाँसँग लिएको पनि उदाहरण भयो अहिले त।
शिवजी कहाँ?
त्यस हुनाले अब ठुलो कुरो के रह्यो भने शिवजी मार्फत हामीले भन्न चाह्यौँ, यो सिलिन्डरको कतिपल्ट बेच्नुहुन्छ तपाईँ, एउटै सिलिन्डर कतिपल्ट बेच्नुहुन्छ? किन ग्यास नयाँ डिपोको तयार गर्नु भनेको नयाँ सिलिन्डर बेच्नु हो, फेरि एउटै सिलिन्डर हो आखिर, अहिले कोही कोही किन्ने होइन, नयाँ सिलिन्डर जस्तो हामी कहाँ किनेकोमा छाप फलानाको सिलिन्डर भन्ने त छैन, एउटै सिलिन्डरमा 10वटा ठाउँमा बेच्दै हुनुहुन्छ उहाँहरू, कति समय बेच्नुहुन्छ भनेर हामीले उहाँहरूले सोधिरहेको छौँ अहिले पनि।
ल शिवजी,
यस्तो छ, उहाँले उठाएको कुरोमा के छ भने अब नयाँ डिलरको सन्दर्भ उठाउनुभयो, त्यो चाहिँ कस्तो हुन्छ भने होइन, म जाँदैछु बिक्छ ग्यास त बेच्नै, उत्पादन भएपछि बेच्नै पर्छ, प्रक्रिया के भनेर जान्न खोज्या न तपाईँ मार्फत।
तपाईँ आफै ग्यास बेचिरहनु भएको छ क्यारे, उद्योगबाटै बेचबिक्री भइरहेछ,
एउटा चाहिँ के भने कुनै एरियामा जस्तो उहाँकै डिपो थियो, राम भन्ने उद्योगको डिपो थियो, उहाँले छोडिदिनु भयो, त्यहाँ 400 डिलर के अरे उपभोक्ता होलान्, त्यहाँ अर्को खडा नगर्ने हो भने त त्यो उपभोक्ताले शास्ति पाउँछन्। हो, उहाँको हुँदाहुँदै त्यो ढोका बन्द गराएर अर्को दिएछ भने त्यो गलत काम भयो होइन, त्यो भएको छैन।
त्यो भइरहेछ, त्यही गलत भइरहेछ भन्ने मेरो प्रश्न।
अब त्यो चाहिँ के भन्छ आरोप लगाएर होइन, त्यसरी होइन।
पुरानो विक्रेताले ग्यास पाइराखेको छैन, नयाँ डिलर खोज्यो।
एउटा त के भने आएको यसो छ, आयात कति भयो त्यसको अनुपातमा प्राप्त गर्यो गरेन भन्ने कुरो हो।
भागै बिच शिवजी, तपाईँ होइन भनेर रोकेको। ल मैले समस्या समाधानतिर जान खोजेको छिटो सुन्नुहोस् न, तपाईँले आफ्नो औपचारिक तर्क गर्ने होइन, समस्या समाधानतिर जाउँ, कार्यक्रमको अन्तिममा नै आइसकेका छौँ।
मलाई चाहिए जति अभावमा पाइएन भनेर भन्दाखेरि चाहिँ चाहिए जति दिनै सक्दैन। समस्या समाधान भनेको आपूर्ति सहज गर्नलाई आयात बढाउनुपर्छ। अहिले भइरहेका 4वटा रिफाइनेरीबाट पनि जति परिमाणमा आउनुपर्ने आइरहेको छैन, होइन, आइराखे त्यो आएको जति पुगेको छ, पुग्ने गरी आएको छैन,
अहिले जति ग्यास आइराखेको छ त्यो उपभोक्ता कहाँ पुगेको छ? कुमारीजी, हो त्यो अवस्था हो, छिटो भन्नु पऱ्यो, कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ।
छैन, उपभोक्ताबाट पुगेको छैन।
उपभोक्ता कहाँ पुगेको छ, पुरा भएको छैन।
कहाँ पुगेको छ? पुगेको छैन। कस्तोमा पुगेको छ भने ठुला ठुला घरानामा, होटलमा गएको छ। किनभनेदेखि विद्यार्थीमा गएको छैन, तल्लो वर्गमा गएको छैन। तल्लो वर्ग अहिले पनि यसले नै आगोमै पकाएर खान्छन्। तर के भन्छु म भनेदेखि सबैले ममा गरौँ, उहाँहरूले पनि व्यापारी भए पनि एउटा नेपाली हौँ र उहाँभित्र एउटा मानवता हुनुपर्छ, उहाँभित्र पनि मानवता हुनुपर्छ र सबै हामीले सबैले उहाँहरूले ममा गर्नै पर्छ। र यदि यसरी नै उहाँहरूले ममा गर्नु न वास्तवमा आगो बल्छ यो देशमा। यस्तै हो भने उपभोक्तालाई कति बस्छ सर? नाकाबन्दी भयो, भूकम्प गयो, नाकाबन्दी भयो, अहिले त केही छैन नि। नाकाबन्दी छुटेको कति भयो, नाकाबन्दी हटेको कति भयो?
4 महिना भइसक्यो नाकाबन्दी खुलेको,
अनि यस्तो पाराले उहाँलाई ग्यास आएको छैन भन्ने, ग्यास त आइरहेछ त, ग्यास कहाँ गयो त? त्यो खोजी गरौँ त कति।
कति आयो भनेर खोज्नुहोस् न, चाहिने कति आयो, कति अभाव कति छ भनेर नि खोज्नु।
दिइरहेछ त भारतले ग्यास दिइराखेको छ, त्यो आएको ग्यास कहाँ गइराखेको छ भन्ने मेरो जिज्ञासा।
अनि अहिले उहाँहरूले भन्दाखेरि
डिलर मार्फत उपभोक्ता कहाँ गइरहेछ, गइरहेको छ।
फोन गरो, फोन गर्ने प्रहरीमा जा, प्रहरीमा।
म एकजना दर्शकको छुटो प्रश्न लिइहाल्छु। हजुर
मेरो नाम विष्णु प्रसाद दुलाल, म ग्यास व्यवसायी र काठमाडौँ सङ्घ ग्यास व्यवसायी काठमाडौँ सङ्घको सचिव। अब यहाँ धेरै कुराहरू आए होइन। अब ग्यास कहाँ गएको छ के गएको छ भन्दा पनि जस्तै डिलर प्रमाणीकरणको कुरा भयो, प्रमाणीकरण गरेको डिलरले मात्रै ग्यास चाहिँ तपाईँको चाहिँ लगेर ग्राहकलाई दिनु पर्यो। अब साना साना मसिना डिलरहरूले पनि ग्यास गइरहेको छन् होइन होइन।
तपाईँहरूको सदस्यलाई तपाईँहरूले किन प्रमाणीकरण गराउन सक्नु भएन? तपाईँहरूको दायित्व होइन।
अनि तपाईँको अब नयाँ होइन, सुन्नु न, हामीले त काम गरिरहेको छौँ, नयाँ कम्पनीले तपाईँको चाहिँ नयाँ मात्रै डिलर दिइरहेको छ, नयाँ सिलिन्डर किन्दा मात्रै के अरे तपाईँको चाहिँ ग्यास दिइराखेको हुन्छ, पुरानो तपाईँको डिलरलाई चाहिँ ग्यास दिएको हुँदैन होइन होइन।
हामीले त उद्योग सङ्घले हेर्नुहोस्, तपाईँको कुरो म बोल्दा बोल्दै चाहिँ क्लियर गरेँ। हाम्रो उद्योग सङ्घले त हरेक उपभोक्तालाई जान भनेका छौँ, तपाईँहरूले नि पहल गर्नु पर्यो, जिम्मेवार हामी सबै हुनु पर्यो कि
अब सबै कुराहरू आयो अनि अन्तिममा चाहिँ अब यो अब सङ्घ संस्था विभिन्न अब तपाईँको चाहिँ भन्नुहुन्छ है, अब ज्योति सरलाई पनि अब जस्तै मेरो घर राधाकृष्ण मन्दिर एराइटीमा हो, अहिले तपाईँको 1000-1200मा पाउने पानीको ट्याङ्करकै कुरा गरौँ, तपाईँको चाहिँ अब खाली हात तपाईँको चाहिँ खुलम खुल्ला 3000 ल्याएको छ, उसलाई चाहिँ कसले तपाईँको के गर्ने त?
उहाँलाई थाहा छैन होला नि।
अरूले होइन, अरूले लुट्या हुनाले हामीले पनि लुट्न पाउनु पर्यो भनेर चाहिँ भन्नु हुँदैन है।
होइन होइन, त्यसो भने होइन।
त्यस्तो अब अरूले चाहिँ छाडा भएको कारणले म पनि छाडा हुन पाउनुपर्छ भन्नु भएन। यो हेर्नुहोस्, यो पेट्रोलियम पदार्थ भनेको नुन र पेट्रोलियम पदार्थ हामीले सूचीकृत गरेको विषय हो। यो त कसैले इच्छाले चल्दैन, यो आइएलको इच्छाले चल्छ। नभए शिवजीलाई के छ भने किन हामी गाली गर्नु पर्थ्यो?
ज्योतिजी, मैले तपाईँलाई रोकेँ, अर्को एकजना सहभागीको म प्रश्न लिन्छु।
त्यस हुनाले म यति मात्र भन्न चाहेँ, त्यहाँ छाडा भएको छ भने, त्यहाँ गलत काम भएको छ भने मैले पनि गलत गर्न पाउनुपर्छ। म पनि के छ भने थुनिनु पऱ्यो त, काठमाडौँको सचिव थुनिनु परेन, तपाईँको अगुवा थुनिनु पऱ्यो।
सबैतिरका गलत कामलाई उठाउनु पर्यो त्यसको ज्योति रोकेँ मैले।
त्यस हुनाले त्यो एउटा म यति मात्र निवेदन गर्न चाहेँ, अहिले भाउ वृद्धि गर्नुपर्ने अवस्था छैन। 51 रुपियाँ 49 रुपियाँ भाउ वृद्धि गर्नुपर्ने अवस्था छैन। हामी शुद्धौँ र गलत काम नगरौँ।
होइन, म पनि एउटा ग्यास व्यवसायी तपाईँको चाहिँ के अरे कमिसन नबढाउने कुरोमा तपाईँको त्यत्रो लगानी गरेर एउटा डिलरले 32 रुपियाँ कमिसन खाएर भ्याट तिरेर तपाईँको अफिसको खर्च खोइ होइन, तपाईँको कति फाइदा हुन्छ ल भन्नुहोस्।
चामलमा कति फाइदा हुन्छ होला भन्नुहोस् त?
हजुर,
चामलमा 2-3% पनि काम गरे।
यो फाइदा घाटाको कुरा नगरौँ, जुन व्यवसायमा घाटा हुन्छ फाइदा हुने व्यवसायतिर लागौँ,
अनि 32 रुपियाँ अझ खाँदाखेरि पनि पुगेन, ल्याएर झ्याप्प ल्याएर
होइन
त्यो पनि
झारेर
होइन,
रोकेँ, उहाँतिर दर्शकको
उपभोक्तालाई दिएको त्यो मात्रै कामले। सुन्नु न, सुन्नुहोस्, यति मात्रै तपाईँ हेर्नुहोस् त, तपाईँको चित्त बुझ्छ होला। उताबाट उद्योगले पठाइदिन्छ, वितरकले पठाइदिन्छ, झ्याप्प त्यही गाडीबाट झिकेर ठ्याक्क उपभोक्तालाई दिनेकै भरमा 32 रुपियाँ झ्याम्म खाँदाखेरि पनि पुगेन। अझै पुगेन तपाईँलाई। अझ सुन्नु न, अझ 30 वितरकले अझ वितरकले 30 रुपियाँ अरे, 30 रुपियाँले चाहिँ के छ भने अझ उसलाई 50 रुपियाँ चाहियो अरे। उहाँलाई ढुवानीबाट मलाई त ढुवानीबाट चाहियो यही बेला हो।
हुन्छ। ज्योतिजी,
ए बाबा सुन्नु न,
डिलरको समस्या सबै तपाईँ सरलाई थाहा नभए हुनसक्छ।
मैले रोकेँ, अर्को एकजना सहभागीको प्रश्न लिन्छु छिटो।
म उपभोक्ता हित संरक्षण मञ्चबाट उपेन्द्र प्रसाद श्रेष्ठ। म हाम्रो शिव सर र यो ग्यास विक्रेता महासङ्घका चन्द्र सरलाई चाहिँ म अलिकति प्रश्न राख्न चाहन्छु।
छुट्टा छुट्टै राखिदिनु होला, मिसाएर राख्दा अप्ठ्यारो हुन्छ।
अनि लगभग होइन, दुवैले उ गर्दा पनि यसमा सहजै होला।
ल छिटो राख्नुहोस् प्रश्न,
मैले के भन्न चाहेँ भने हाम्रो शिव सर के भन्नुभयो भने उपभोक्तालाई चाहिँ सुझाव दिनलाई चाहिँ समिति गठन गरिरहेको छ भन्नुभयो। यो चाहिँ मतलब उपभोक्ता संरक्षण ऐन 2054 चाहिँ के व्यवस्था गरिरहेको छ भने यो उपभोक्ताको सवालमा चाहिँ नेपाल सरकारलाई सुझाव दिने एउटा उपभोक्ता हित संरक्षण परिषद गठन गरिएको छ भनेर चाहिँ 12 सदस्यीय परिषदै गठन गरिरहेको छ। त्यसमा चाहिँ अब विभिन्न सरकारका चाहिँ मतलब ठुलै अब पावरफुल मान्छेहरू हुन्छ। त्यसमा चाहिँ अब उपभोक्ताको तर्फबाट पनि यो कम्तीमा 3 जना अनि महिला भएकोमा 2 जना समावेश गर्नुपर्छ भन्ने उसमा तपाईँहरूले चाहिँ त्यसमा अब किन चाहिँ त्यसरी मतलब एकजना समावेश गरेर किन चाहिँ समिति पेस गर्नुभयो?
छिटो उत्तर दिइहाल्छु।
यसो छ, त्यो त
शिवजी छिटो।
अर्को एउटा
नेपाल सरकारलाई सोध्ने, हामी त सदस्य मात्रै हो, सरकारले गठन गरेर प्रतिनिधित्व गरेर आएको हो।
एकछिन सर, अर्को एउटा प्रश्न, होइन अर्को एउटा
हाम्रो
सरकारलाई पटक पटक घुँडा टेकाँदा तपाईँहरूले हो नि त।
अब घुँडा टेक्यो कि टाउका टेक्यो अलग विषय भयो। यो कमिटीको विषयमा जुन उहाँको जिज्ञासामा चाहिँ त्यो हाम्रो सरोकार होइन, नेपाल सरकारले कमिटी गठन गरे, हामीलाई एउटा मेम्बर बनायो, किन गरेन त्यो सरोकारवाला निकायलाई सोध्ने, मलाई सोधेर जवाफ छैन।
होइन अर्को एउटा प्रश्न, अर्को पनि प्रश्न के भने तपाईँहरूले कार्ड बनाउने कुरा गर्नुभयो, त्यो कार्ड होइन विक्रेता
कार्ड हामीले ल्याएको छैन कुरा, हामीले कार्ड बनाउनु कुरा ल्याएको छैन।
चन्द्रजीलाई छिटो आइरहेको चन्द्रजी
कार्ड बनाउनु पर्छ तर स्थान
के भने एउटा
तपाईँको प्रश्न।
होइन, कार्ड बनाउनु पर्छ, कार्ड आवश्यक छ।
कार्ड बनाउनलाई काम एउटा गर्ने भने 50 रुपियाँसम्म लिइरहेको छ।
चन्द्रजी,
भनेपछि त्यो कुन अर्थसम्म ठिक हो? तपाईँले के को
यसलाई
10 रुपियाँ कार्डलाई 100 रुपियाँसम्म बेचियो नि होइन?
आधारमा लिनुभयो?
ग्यासको बिक्री वितरणलाई व्यवस्थित गर्नको लागि सरकारले यो एउटा अभियानको रूपमा कार्ड लिएर आयो र हामीले सघाउ गऱ्यौँ।
चन्द्रजी, औपचारिक तर्फ कति सुन्ने क्या तपाईँको, सुन्नुहोस् न,
हामीले सघायौँ हेर्नुहोस्, किनभने हामीले सरकारको वा तपाईँ उपभोक्ता कर्मीको
मेरो प्रश्न सुनेपछि तपाईँलाई उत्तर दिन सजिलो हुन्छ। सुन्नुहोस् न, 10 रुपियाँ कार्डलाई 100 रुपियाँमा बेच्ने तपाईँहरू, अनि त्यो कार्डले चाहिँ ग्यास पाइन्छ भने सुनिश्चितता गर्ने उपभोक्तालाई पछि ग्यास नदिने के गरे?
होइन एउटा
हेर्नुहोस्, जुन सरकारले यो कार्डको कुरो र विक्रेता प्रमाणीकरणको कुरो अलिकति व्यवस्थित बजार हुन्छ भन्ने हिसाबले ल्याएको कुरो हेर्नुहोस्, सरकारको यो अवधारणालाई हामीले तपाईँको चाहिँ एउटा पुलको रूपमा काम गऱ्यौँ।
फेरि सरकारलाई दोष लाउनुहुन्छ। 10 रुपियाँ कार्डलाई 100 रुपियाँमा सरकारले बेच भनेको थिएन, तपाईँहरू बेच्ने।
हेर्नुहोस्, बजारमा छैन त्यो, सुन्नुहोस्, बजारमा के भइदियो भने अहिले तपाईँको चाहिँ यो कार्डको जो 10 रुपियाँको कार्डको यदि आइदिएको भए यो अभावमा हेर्नुहोस् समानुपातिक ढङ्गले ग्यास पाउनुहुन्थ्यो उपभोक्ताले, कार्यान्वयनमा आएन। हेर्नुहोस्, कार्यान्वयनमा किन आएन भन्दा तपाईँको चाहिँ यहाँ त्यस्ता मान्छेहरू थिए, विक्रेतामै त्यस्ता मान्छेहरू थिए, हाम्रा व्यवसायी साथीहरू त्यस्ता मान्छेहरू थिए जसले तपाईँको चाहिँ 500 रुपियाँ 1000 रुपियाँमा चाहिँ तपाईँको कार्ड बेचेर तपाईँको चाहिँ यो 10 रुपियाँको कार्डलाई चाहिँ उनीहरूले फलफाउन खोजे।
रोके चन्द्रजी, कार्यक्रमको अन्त्यमा आइसकेका छौँ, म अर्को एकजना सहभागीको प्रश्न लिन्छु। हस्
आज तपाईँको चाहिँ के थियो भने यो कार्ड यदि चाहिँ यो घडीमा भइदिएको भएदेखि हेर्नुहोस् उपभोक्ताले के थियो भने समानुपातिक ढङ्गले ग्यास पाउनुहुन्थ्यो। आज कतिपय हामीलाई पनि अनुभव छ है, कतिपय एउटा सिलिन्डर हुने उपभोक्ताले चाहिँ तपाईँको 3 महिनामा ग्यास पाउन सक्नु भएको छैन, कतिपयले चाहिँ महिनामा 3-4 ग्यास लानु भएको छ।
चन्द्रजी,
हेर्नुहोस्, एउटा बिक्री वितरणको एउटा सिस्टम बनाउनु पर्यो होइन।
कार्ड सिस्टमलाई असफल बनाए तपाईँहरूले होइन?
र अनि त्यसपछि जुन सरकारले तपाईँको चाहिँ वा हामी सबैले मिलेर एउटा अवधारणा लिएर आउँछौँ त्यसलाई तपाईँको कसरी हुन्छ सुधार गर्ने, कसरी हुन्छ त्यसलाई परिमार्जन गरेर तपाईँको चाहिँ भोलिको दिनमा यसलाई चाहिँ एउटा व्यवस्थित बजार होस्, मर्यादित बजार होस् र उपभोक्ताले सहज ढङ्गले ग्यास पाओस्, व्यवसायीले पनि तपाईँको चाहिँ सजिलोसँग एउटा चाहिँ व्यवसाय गर्न मिल्ने वातावरणको चाहिँ सिर्जना होस् भन्ने कुरो।
चन्द्रजी, अब नैतिक शिक्षा नदिनुहोस् त, सुन्नुहोस् न, एकैछिन
अहिले कमिसनको कुरो छैन, यो सङ्कटको घडीमा आज कमिसनको कुरो के पनि छैन।
चन्द्रजी सुन्नुहोस्, प्रश्न सुन्नुहोस् न,
तपाईँको कसरी हुन्छ हामी सबै मिलेर तपाईँको चाहिँ यसलाई व्यवस्थित गर्नको लागि हामी लाग्नुपर्छ। यसलाई व्यवस्थित गरेर आउने दिनमा चाहिँ त्यो किसिमको एउटा समस्या नहोस् भनेर भन्नको लागि त्यो समस्या गर्नुपर्छ।
मलाई मेरो प्रश्न सुन्नुहोस् त। बेचिसकेका कार्डलाई के एकैछिन रोकेँ, बेचिसकेका कार्डलाई के इम्प्लिमेन्ट गर्नुहोस्, के भने कार्ड फिर्ता गर्नुहोस्, पैसा पनि फिर्ता गर्नुहोस् उपभोक्ता, त्यो सक्नुहुन्छ तपाईँहरू?
यो यस्तो छ कि सर, हेर्नुहोस् तपाईँको के छ भनेदेखि यसलाई अहिले पनि तपाईँको चाहिँ यो कार्ड सिस्टमले जानुपर्छ कि भन्ने कुरो छ।
हस् हुन्छ, कार्ड बेचिसकेपछि जानुपर्छ कि भन्ने कुरो छ, यसबारे पुष्टि हुन्छ नि तपाईँहरूको के छ तयारी भनेर।
अब उपभोक्तालाई एउटा निःशुल्क रूपमा कार्डको व्यवस्था गर्नुपर्छ। आज त होइन, त्यो गरिसकेका छैन। आज तपाईँको व्यवसायिक घराना र तपाईँको चाहिँ घरायसी प्रयोजनको लागि भनेर चाहिँ कार्डहरू लिएर आयो, व्यवसायिक घरानामा त्यो कार्डहरू गएन, त्यो समस्या छ अहिले।
हुन्छ, हस्, धन्यवाद चन्द्रजी। म अर्को एकजना सहभागीको प्रश्न लिन्छु।
म विपना अधिकारी, विद्यार्थी, नेपाल ल क्याम्पसबाट। कसैले चाहिँ फोन गरेको भरमै राति पनि ग्यास पाउँछ, कसैले चाहिँ महिना दिन कुर्दा पनि ग्यास पाउँदैन। के यो नातावादलाई प्रोत्साहित गरेको हो? कसैले अनि 4500 रुपियाँ तिर्यो भने चाहिँ नयाँ सिलिन्डर पाउँछ, तर पुरानो साट्न मात्रै पनि महिनौ पालो कुर्नुपर्छ। यो के हो, अलि प्रस्ट्याइदिनु पर्यो।
ल छिटो ज्योतिजी।
यो चाहिँ वास्तवमा अव्यवस्थाको शिकार हो। अहिले उपभोक्ताहरू यो सबै सरकारको जिम्मा राज्यले लिएको, सरकारले लिएको, भर कोसँग पर्यो भन्दाखेरि चन्द्रजी र उहाँहरूसँग परेको कारणले समस्या आएको हो। कति भर पर्ने पर्छ भनेर पुनर्विचार गर्नुपर्छ भन्ने हो। जस्तै अहिले एउटा भर्खरै आयो, आज तपाईँहरूले जुन घोटला सार्वजनिक गर्नुभयो यो 10 करोड प्रति महिनाको घोटला हो। हेर्नुहोस्, यसरी यस्ता खाले घोटलाहरू त्यहाँ दिनदिनै भइरहेको अवस्था छ। यो त देखिने हो घोटला हो। यस्तोबाट वास्तवमा अहिले सरकारको मान्छेहरू पनि त्यहाँ अब उनीहरू आफै के छ भने यो त म प्रति महिना 10 करोड रुपियाँ उपभोक्ता खल्तीबाट चुम्बकले तानिने घोटला हो नि। त्यस कारणले यो पनि अव्यवस्थाको कुराले गर्दाखेरि हो।
ल यो अव्यवस्थाको कुरा ज्योति, अब समस्याको समाधानतिर जाउँ त, गर्ने के त एक दुईवटा सोच्नुहोस् न।
सधैँ अव्यवस्थाको चाहिँ समस्याको लागि हामीले त भन्यौँ, अहिले पनि भनिरहेको छौँ
एक त ग्यास नै नपाउने, अर्को मूल्य वृद्धि हुने तयारी गरिराखेको छ, के गर्ने
होइन। त्यसो छ, यो के छ भने मूल्य वृद्धि त हेर्नुहोस् अनुचित हो, पाप हो, मैले भनिसकेँ।
अब? के गर्ने समस्याको समाधान?
अब के हो भने उहाँहरूले जिम्मेवार बनाउने, अहिले जिम्मेवार अहिले पनि उहाँहरू हुनुहुन्न।
जिम्मेवार हुनु भएन भने के गर्ने?
अनि सरकार जिम्मेवार सबभन्दा पहिला त कानुन कार्यान्वयन गर्नु त सरकार हो, सरकार जिम्मेवार हो। तपाईँले किन आउन सकेन भन्नुहोस् त यहाँ तपाईँ
उपभोक्ता चाहिँ जिम्मेवार हुनु पर्दैन, के गर्नुपर्छ उपभोक्ताले?
अनि उपभोक्ता सचेत, अहिले सचेत मात्रै भए सक्रिय हुनुभयो, मुख्य त सक्रियताको अभाव हो।
भनेको के तपाईँलाई फोन गरिहाल्ने भने कि महँगो लिनलाई त्यही भटाभट पिट्ने पो भने कि भने उपभोक्ता सक्रिय भने
सक्रिय भने अब मर्का होइन, त्यस्तो होइन, मर्का पर्यो भने गुनासो र मर्का विरुद्ध के छ भने उपचार लिने हो। त्यो उपचार ए बाबु नजिक प्रहरी छ, स्टेट त छ नि, नजिक कहाँ छ, स्थानीय निकाय छ, नजिक प्रहरी छ, सामुदायिक प्रहरी छ।
कसलाई भन्ने? उपचार पाएको भन्ने। समस्या जुन भलत्तो छ नि, घरमा आगो नबले 7 दिन भइसकेको हुन्छ, कहाँ प्रहरी खोज्ने?
फोन त प्रत्येक खल्तीमा त फोन छ, मलाई यो मर्का पर्यो भनेर उपभोक्ता संस्था गठन गरेर बसिया छ।
ल अनि तपाईँले मर्का त्यो हरण गरिदिनुहुन्छ तपाईँहरूले?
अनि त्यो अब अहिले चाहिँ मिडिया पनि के छ भने हरेक कुराको कलिङ लिएर बसिरहेको छ। मर्काको विषय त भन्नु त पर्यो। हामी अहिले सचेत भयौँ
भनेपछि समस्या समाधान उपभोक्ताले मर्का बाँडौँ सबैलाई।
डेफिनेटली, अहिले मर्का बाँडे पनि समस्या
हस् ल शिवजी, अहिले समय छैन।
यसो छ, मैले चाहिँ के भने सहभागीबाटै यसको मतलब दीर्घकालीन के समाधान हुनसक्छ र तत्कालको जुन अभाव छ 5 महिना होइन हामी एउटा मेरो सकौँ होइन, मेरो कुरा सक्दिनुहोस्, मैले जिम्मेवारै भन्न खोजेँ।
शिवजी, उद्योगीले कम लोभ गरौँ होइन, विक्रेताले कम लोभ गरौँ, उपभोक्ता सचेत हौँ, सरकार पनि जिम्मेवार हुनु पर्यो।
म ज्योतिजी मार्फतै चाहिँ के भन्छ के गर्दा यो सहज हुन्छ होइन, हामी त जिम्मेवार छँदैछौँ, कहाँ गएर जिम्मेवार छौँ?
अरूलाई जिम्मेवार हुनुपर्छ भन्नुहुन्छ, तपाईँहरू जिम्मेवार हुनुहोस् न पहिला। यही हो जिम्मेवार भएको देखिया छ व्यवहारमा।
हामीले यत्रो चाहिँ अभावमा पनि 1 रुपियाँ बढी लिएर बेचेको छैन, आएको समानुपातिक रूपमा वितरण गरेको छ, 14को 7मा नि बेचिएको छ।
सफेद झुट कतिपटक बोल्नुभयो आजकै कार्यक्रममा शिवजी,
होइन, अब हेर्नुहोस्, गाली गलौज त जे जे भन्न गरिने हुन्छ।
गाली गलौज होइन नि।
ज्योतिजीलाई उपाय बताइदिनुहुन्छ, ग्यास सहज आम उपभोक्ताले कसरी पाउँछ त? उहाँ उपभोक्तावादी नेता पनि हामी सबैको, उहाँले नै एउटा उपाय दिनुहुन्छ, त्यो अनुसार हामी गरिदिन्छौँ, विक्रेताले पनि गरिदिनुहुन्छ, काम सिद्धियो।
ल हस् कुमारीजी, के गर्न सकिन्छ भन्नुहोस् त, समस्याको समाधानतिर जाउँ।
सरकारले आफ्नो लाचारी पनि हटाउनु पर्यो, उहाँहरूले आफूले पनि पैसा मात्रै होइन, उहाँहरू पनि अब लियाबिलिटीमा आफू उहाँहरू जानु पर्यो, उहाँले पनि नैतिक रूपमा पालन गर्नु पर्यो। आफूले जुन तरिकाले उहाँले कन्ट्र्याक्ट गर्नुभएको छ सरकारसँग, म यति कारणले म सेवा दिन्छु भनेर गर्नुभएको छ, त्यो कन्ट्र्याक्ट अनुसार फुलफिल गर्नु पर्यो। उहाँहरूले उपभोक्ताहरू पनि सचेत हुनु पर्यो र सक्रिय पनि हुनु पर्यो। जस्तो अगाडि भन्नुभयो, सक्रिय हुनु पर्यो।
उपभोक्ता अधिकार कर्मीले के गर्नु पर्यो?
उहाँहरूका आएका गुनासाहरू हामीले ठाउँमा पुर्याउनु पर्यो। हामीले यसरी नै आवाज दिने हो, हामी गएर पिट्ने लठी लाउने होइन, हामी आवाज दिने हो, हामी आवाज
ल
आवाज सही दिइदिनुहोस् न, के गर्दा सहज हुन्छ त?
दिइरहन्छौँ। हामी जहिले सही आवाज दिइरहेको छौँ, हामी कहिले पनि सही आवाज दिन पछाडि परेका छैनौँ।
चन्द्रजी के गर्नु पर्यो?
आज यति ठुल्ठुला कुरा देशमा भएको छ, एउटा एलपी ग्यासको व्यवस्थापनको लागि किन यति ढिलासुस्ती भएको छ, किन यो काम भएको छैन?
तपाईँहरूको कारणले भइरहेछ, तपाईँ त्यो कमिसन र नाफा बिक्री गर्नुहुन्न।
सबैले होइन, हामी त्यसमा बाधक होइन, हामी समस्या होइन, समाधान हो। हेर्नुहोस् कहाँ कहाँ के के गर्नुपर्छ, हामी तयार छौँ। समस्या हामी समाधान हो।
आएको ग्यास नलुकाउनुहोस् कि आफ्नै मामा भान्जा यताउता मात्रै नलाओस् त, उपभोक्तालाई दिनुहोस् त, समस्या समाधानको सुरुवात भइहाल्छ।
र ग्यास पहिलो कुरो त्यो छैन, पहिलो कुरो आपूर्ति सहज हुनु पर्यो, आपूर्ति बढाउनु पर्यो। अहिलेको माग कति हो, अहिलेको माग कति हो, त्यो अनुसारको आपूर्ति गरिदिनु पर्यो, सरकारले आपूर्ति गरिदिनु पर्यो।
उहाँले पाउनु भएको छैन भदौदेखि, उहाँलाई कसरी दिलाउने भन्ने विषयमा चर्चा गरौँ न।
अनि त्यसपछि अहिले म भन्छु मूल्य घटाउनु पर्छ, किनभने अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य यति धेरै घटेको छ, किन म चाहिँ ग्यासको मूल्य घटेको
हुन्छ,
अहिले मूल्य बढाउन आवश्यक छैन।
छ? ग्यासको मूल्य बढाउन आवश्यक छैन। अहिले चर्चा परिचर्चा भए अनुसार जस्तो ग्यासको मूल्य बढाउन आवश्यक छैन।
90 रुपियाँ अहिले पनि मुनाफा छ अहिले।
यदि सरकारले आज तपाईँको 90 रुपियाँ 100 रुपियाँ प्रति ब्यारेल हुँदाखेरि पनि त्यही रेट, आज चाहिँ 30 रुपियाँ प्रति ब्यारेल हुँदा पनि त्यही रेट, मूल्य घटाउन पर्छ।
सरकार जिम्मेवार हुनुपर्छ र हस् हस् हस्
र चाहिँ जनताप्रति सरकार उत्तरदायी हुनपर्छ, तपाईँको चाहिँ व्यवसाय पनि इमान्दार हुनपर्छ, उपभोक्ता पनि सचेत हुनुपर्छ। त्यस्ता उपभोक्ता जसले चाहिँ तपाईँको चाहिँ जुन विक्रेताले चाहिँ 5000 लिन्छ, 4500 लिन्छ, रेटभन्दा बढी लिन्छ, त्यसलाई कारबाहीको कठघरामा झुन्ड्याउनलाई चाहिँ उपभोक्ताले पनि सचेत भएर अघि बढ्नुपर्छ।
इमान्दार हुनुपर्छ भनेर
हेर्नु, त्यो भयो भने समस्या समाधान हुन्छ।
इमान्दार हुनुपर्छ भनेर अरूलाई मात्रै नैतिक शिक्षा दिने होइन, आफ्नो ठाउँबाट हामी सबै इमान्दार हौँ।
हेर्नु।
त्यो गऱ्यो भने समस्या समाधानको प्रस्थान बिन्दु बन्न सक्छ। यो त्यही गर्नको लागि आफ्नो ठाउँबाट तपाईँहरूले योगदान दिनु जरुरी छ, त्यो गर्नुहोस्। हाम्रो शुभेच्छा, हामीलाई समय दिनुभयो, तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।
आज हामीले छलफल गऱ्यौँ उपभोक्ता हित संरक्षण मञ्चका अध्यक्ष ज्योति पाण्डे, त्यसै गरी एलपी ग्यास उद्योग सङ्घका अध्यक्ष शिवप्रसाद घिमिरे, त्यसै गरी उपभोक्ता हित संरक्षण मञ्च काठमाडौँका अध्यक्ष कुमारी खरेल र ग्यास विक्रेता महासङ्घका महासचिव चन्द्रबहादुर थापा र नयाँ पत्रिका दैनिकका पत्रकार अजित अधिकारी लगायत करिब 25 जना सहभागीहरूसँग ग्यास अभाव किन र मूल्य वृद्धि हुने सम्भावना जुन आइराखेको छ यो किन भन्ने सम्बन्धमा आजको कार्यक्रमको समय सकिएको छ। म सुशील पाण्डे लगायत सम्पूर्ण युनिटलाई पनि बिदा दिनुहोस्। हस्त नमस्कार।
दैनिक उपभोग्यदेखि जनजीविकाका विषयसम्म, सामाजिक चिन्तनदेखि राष्ट्रिय सवालसम्म, जनताका समस्या हाम्रो सरोकार। जनसरोकारमा एबिसी, सूक्ष्म समस्या बृहत विश्लेषण।